जान्न भन्नुहुन्छ, जान्न भन्नुहुन्छ,
जानुपर्छ, संसदबाट बनेको समितिमा के
तो पनि जान्न भन्नुहुन्छ।
आफै आफ्नो अपराध लुकाउनका निम्ति बनेको समितिमा
हजुर जानुहुन्छ त्यसमा त।
ठिक छ, धन्यवाद छ।
गइराख्नुपर्छ भन्ने छैन।
योबाट चाहिँ बाहिर जानु उहाँले भन्नुभएको
चर्चाकै लागि हो नि,
म
छैन,
तपाईँहरूलाई डर हो नि, तपाईँहरूलाई
उहाँको शुभचिन्तक हुँ,
उहाँले भन्नुभएको छैन,
अध्यक्ष बन्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ भने डर हो नि तपाईँहरूलाई।
होइन, त्यसो पनि म उहाँको शुभचिन्तक हो।
होइन उहाँले भन्नुभएको छैन।
बहसै नगर्ने,
उहाँ इभन केपी ओलीको पनि अभिभावक हो उहाँ।
सुन्नु, लामो समय महिला आन्दोलन हेर्नु, महिला लामो समय महिला आन्दोलनमा काम गर्नुभयो।
बहसै नगर्ने रे,
आज 1/3 महिलाको कुरा गरिरहेका छौँ, उहाँकै पहल कदमीमा भएको हो। उहाँसँग भएको त्यो सिपलाई, त्यो ज्ञानलाई एमाले लिनु परेन भने राष्ट्रपति हुनुभयो छोडिदिने चटक्क लागेर यो एमालेको घेराभित्र बसेर उहाँको सिपलाई, ज्ञानलाई लिनुपर्छ भन्ने कुरा हो।
मेरो भने एमाले मात्रै होइन देशले लिनुपर्छ भन्ने हो मेरो चाहिँ। यो सानो घेराभित्र लिनुहुन्न भन्ने मेरो चाहिँ आफ्नो।
त्यति कुरा
र केपी ओलीको नेतृत्वलाई नस्वीकार्ने ईश्वर पोखरेल पनि हुनुहुन्न जस्तो मलाई लाग्छ, किनभने हिजो मात्रै उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो।
उहाँले फिर्ता लिनुहुन्छ।
पुस्तान्तरण चाहिँ गर्न सकिएन, हस्तान्तरण चाहिँ गरेर जाउँ न। नेतृत्व त धेरै जाम भइसक्यो।
हो।
हेर्नु न, म जन्मिनुभन्दा अगाडि कम्युनिस्ट पार्टीको आन्दोलनमा लाग्नु भएकोहरू आज पनि नेतृत्वमा हुनुहुन्छ। अब त्यो ठाउँमा त म जान चाहन्छु नि।
नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेकपा एमाले यति बेला 11औं महाधिवेशनको तयारीमा लागिरहेको छ। विशेष गरेर संस्थापन पक्ष र इतर पक्ष एक किसिमले हेर्ने हो भने मैदानमा उत्रिएका छन्। अब यो महाधिवेशन समयमा हुने कुरा त निश्चित जस्तै छ, तर इतर पक्षले पनि संस्थापन पक्षलाई त्यही अनुरूपले टक्कर दिएको जस्तो देखिन्छ। विशेष गरेर ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई टक्कर दिनका लागि मैदानमा उत्रिरहँदाखेरि अहिले एमाले भित्र ईश्वर पोखरेल खेमा र केपी शर्मा ओलीको खेमा विभाजन भइरहेको छ। आज हामी यो विषयमा चर्काचर्की गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग दुईजना एमालेका नेताहरू हुनुहुन्छ। हामीसँग केन्द्रीय सदस्य सरिता नेउपाने हुनुहुन्छ, जो अहिले इतर पक्षलाई समर्थन गरिरहनु भएको छ। त्यस्तै नेकपा एमालेका नेता नगेन्द्र शाही हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ संस्थापन पक्षको समर्थनमा उत्रिनु भएको छ। दुवैलाई स्वागत छ।
हस्, धन्यवाद।
अब नगेन्द्रजीबाट कुरोको सुरुवात गरेँ। अब महाधिवेशन लागेको छ, लागिरहँदाखेरि कहिले कतै झैझगड पनि हुँदो रहेछ होइन? अस्ति हात हालाहालै भयो नि, यो चाहिँ किन भइरहेछ यस्तो एमाले भित्र विभिन्न जिल्लाहरूमा? अहिले त च्यासलमा पनि अस्ति भयो,
म तपाईँको टेलिभिजन मार्फत स्पष्ट हुन सबैलाई के अनुरोध गर्न चाहन्छु भने संस्थापन पक्ष र इतर पक्ष भन्ने कुराले चाहिँ तपाईँको जब पार्टीभित्र राजनीतिक नीतिहरूमा र राजनीतिक दिशानिर्देश र तपाईँको विधानहरूमा बहस भयो भने, वैचारिक बहस भयो भने इतर पक्ष र अथवा चाहिँ संस्थापन पक्ष भनेर भन्दा राम्रो हुन्छ। तर अहिले नेकपा एमालेमा विचारमा हाम्रो एक कुनै पनि समस्या छैन, दृष्टिकोणमा हाम्रो कुनै पनि समस्या छैन र सँगसँगै तपाईँ हामीले के बुझ्नुपर्छ भने नेतृत्वलाई मान्ने कुरामा पनि कुनै समस्या छैन। त्यति हुँदा हुँदै पनि अब त्यो लामो त्याग गरेको लिडरसिपले
बहिष्कारै गर्ने जस्तो देखिन्छ नि, इतर पक्षलाई चाहिँ बहिष्कारै गरेर जाने संस्थापन पक्षले नाम दाम दण्ड भेद जेसुकै प्रयोग गरेर पनि तह लगाउने यही होइन।
लामो समयदेखि समकालीन नेताहरूले इच्छा जाहेर गर्ने कुरा, पोजिसनमा यो पोजिसनमा म हुँदा ठिकै हुन्छ भन्ने कुराले चाहिँ हामीले अन्यथा सोच्नु हुँदैन। यो लोकतान्त्रिक व्यवस्था हो। एउटा यो हामी ठुलो नेपालको ठुलो सबैभन्दा ठुलो लोकप्रिय वामपन्थी दल हो। वामपन्थी दलमा चाहिँ तपाईँको के हो भने हामीले के गर्छौँ भने पहिलो कुरा हामी जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्ने, आत्मसात गर्ने, मान्ने हामी कार्यकर्ता पङ्क्ति हो। त्यसो हुँदाखेरि पहल कदमी गर्ने, प्रतिस्पर्धा गर्ने र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने भनेको हाम्रो सैद्धान्तिक मान्यता र साङ्गठनिक मान्यता हो।
सैद्धान्तिक भन्दा पनि यहाँ चाहिँ भौतिक रूपमै आक्रमण भइरहेछ त,
त्यसो हुँदा तपाईँको के हो भने मैले उठ्न पाउनुपर्छ, मैले नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुरा यो हो।
झडपमै उत्रिनु भएको छ कार्यकर्ताहरू। यो त के भएको यो त?
र अर्को तपाईँले के पनि म स्पष्ट पार्न चाहन्छु भने यो विशाल ठुलो पार्टी हो, यसमा विभिन्न प्रकारका चाहिँ नेता कार्यकर्ताहरू छन्। यो अलिक ठुलो स्वरले कुरा गर्दा चाहिँ तपाईँले यसले हल्ला भयो, झगडा भयो, एमालेमा विभाजन भयो, अब एमाले फुट्छ कि के हो भन्ने प्रकारको भरम सिर्जना गरेको छ। त्यसो अहिले नेकपा एमालेमा छैन। अहिले पनि हामी के हो भने उद्घाटन सत्रको उसमा तयारीमा छौँ। उद्घाटन सत्र भइसके बन्द सत्र हुन्छ, बन्द सत्रमा चाहिँ विभिन्न खालका छलफल हुन्छन्, बहस हुन्छन् र केपी ओलीको नेतृत्वलाई नस्वीकार्ने ईश्वर पोखरेल पनि हुनुहुन्न जस्तो मलाई लाग्छ, किनभने हिजो मात्रै उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यहाँ पनि एउटा राजनीतिक भाषा बोल्नुभएको छ।
उहाँले फिर्ता लिनुहुन्छ?
उहाँले ईश्वर पोखरेलले केपी ओलीलाई नमान्नुपर्ने कुरा पनि केही छैन, दुई दुई कार्यकाल उहाँको वरिष्ठ उपाध्यक्ष भएर बस्नुभएको छ।
ठिक छ, हस्। अब सरिताजी, ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई अथवा तपाईँहरूले केपी शर्मा ओलीलाई नमान्नुपर्ने के थियो र त्यस्तो वातावरण?
तपाईँको प्रश्नले नै मलाई अलि अचम्मित बनायो। हामीले त दुई दुई कार्यकाल केन्द्रीय कमिटीको अध्यक्ष बनाएर, प्रधानमन्त्री बनाएर आजसम्म म उहाँकै अध्यक्षतामा बनेको केन्द्रीय कमिटीको सदस्य छु, नमानेकै छैन। पहिलो कुरा मानिराखेका छौँ, मैले
ए, मानिराख्नु भएको छ। उहाँले त भनिराख्नु भएको छ नि मान्नु बाँकी छ, अब फेरि मान्नुहुन्छ भन्नुहुँदैछ नि त उहाँले त।
मानिराखेको छु होइन। अब उठ्यो कुरा, अब के त भन्ने कुरा हो नि त तपाईँको होइन।
हो त।
अब पुस्तान्तरण चाहिँ गर्न सकिएन, हस्तान्तरण चाहिँ गरेर जाउँ न। नेतृत्व त धेरै जाम भइसक्यो।
हो।
हेर्नु न, म जन्मिनुभन्दा अगाडि कम्युनिस्ट पार्टीको आन्दोलनमा लाग्नुभएकोहरू आज पनि नेतृत्वमा हुनुहुन्छ। अब त्यो ठाउँमा त म जान चाहन्छु नि, तर मभन्दा अगाडिको पुस्ता पनि अझै बाँकी छ के। त्यो भएर पुस्तान्तरण गर्न सकिएन, बिस्तारै नेतृत्व हस्तान्तरण गर्दै जाउँ। अहिले अध्यक्ष रहनुभएको कमरेड केपी शर्मा ओलीले बिदा लिनुहोस्, वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुन्छु भनेर आउनुभएको छ, उहाँलाई अध्यक्ष बनाएर जाउँ, अनि त्यसपछि पुस्तान्तरण गर्न सकिन्छ भन्ने कुरा हो मेरो।
उहाँहरूको कुरा त ठिकै छ त, छोड्दा हुन्छ नि, किन अटेर गर्नुभयो तपाईँहरूले?
हामीले
पुस्तान्तरण खोज्नु भएको नि होइन, हस्तान्तरण खोज्नु भएको त हो नि।
नौ केन्द्रीय कमिटीको बैठकमा बस्यौँ। त्यसपछि हामी बिचमा एउटा ठुलो घटना पनि घट्यो नेपालको राजनीतिमा। नेपालले चाहिँ एउटा ठुलो भनौँ दुर्दशा नै निम्तिने गरिकन घटनाहरू 24-23 को घटना भयो।
त्यही त, त्यो घटना घट्यो, तर त्यो घटनाबाट तपाईँहरूले सिक्नु भएन क्या, समस्या चाहिँ त्यहाँ हो।
म के अनुरोध र निवेदन गर्न के चाहन्छु भने हाम्रो कुनै घरको मुलीलाई अप्ठ्यारो पर्दाखेरि अब उसलाई साथ दिने ठाउँमा उसको तेजोबोध गर्ने कुरा चाहिँ यो राजनीतिक संस्कार हुन सक्दैन।
त्यही त,
एक र कमरेड केपी ओली कुनै एकजना व्यक्तिले अहिले अध्यक्ष हुनुपर्छ भनेको होइन, सिङ्गो नेकपा एमालेको हामी भूगोलमा कार्यरत गर्ने कार्यरतको कार्यकर्ता पनि हो, हाम्रा परिभाषित जिम्मेवारी पनि छन्। हामीले कसको कुरा बोल्नुपर्छ भने म केन्द्रीय सदस्य, मेरो मनोगत कुरा मात्रै राजनीतिमा तथ्य हुन सक्दैन। त्यसमा मैले जहाँबाट प्रतिनिधित्व गर्छु त्यहाँको मनोविज्ञान के हो त?
उहाँहरूको समस्या, उहाँहरूको गुनासो के हो भने सुन्नुहोस् न, तपाईँले घरमुली भन्नुभयो नि, घरमुलीले चाहिँ भान्सा ओगटेर बस्ने त होइन नि त, हस्तान्तरण गर्नुपर्छ भन्नु खोज्नु भएको हो क्या।
एक म दोस्रो कुरा ठिक छ, त्यसका निम्ति नै ठिक छ, त्यसका निम्ति पनि के हो भने हाम्रो पार्टीभित्र लिडर अध्यक्ष मात्रै नेतृत्व हो भन्ने बुझाइ बुझ्नुहुन्न।
भान्सा चाहिँ डाडु पुन्यु भान्सा नै ओगटेर उहाँले बस्नुभयो, समस्या भयो।
यो हामी ठिक छ, केन्द्रीय कमिटी अहिले 300
देशव्यापी रूपमा युवा पुस्ताले एमालेलाई रुचाएनन्, त्यस कारणले गर्दाखेरि पनि सरकारमा जाँदाखेरि पनि फेल हुनुभयो भन्ने उहाँहरूको गुनासो हो।
यो अर्को हाम्रो बुझाइ के पनि हामी के हाम्रो के बुझ्नुपर्छ भने नेपालको राजनीतिमा एउटा ट्रेन्ड छ, अध्यक्ष मात्रै नेता हो भन्ने होइन, हामी पनि नेता हो, त्यहाँको कमिटी नेता हो, त्यहाँको पदाधिकारी नेता हो। पदाधिकारी नेता कलेक्टिभ लिडरसिपमा विश्वास गर्नुपर्छ।
तपाईँहरूले केपी शर्मा ओलीको अध्यक्षतामा जुन पार्टी चलिरहेछ नि, त्यो पार्टी चलिरहेको अवस्थामा हामी पनि नेता हो भन्ने खालको भान गर्नुभयो?
अहिले तपाईँलाई
होइन, मैले आफू पनि नेता हो भन्ने कुरा भान त स्वाभाविक गर्छु, किनभने म एउटा कार्यक्षेत्रको त्यो छ छ छ नेता हो भन्ने कुरा, तर नेतृत्व कसले गरिरहेको छ भन्ने कुरा हुन्छ होइन।
त्यो वातावरण छ एमाले भित्र अहिले?
नेतृत्व भन्ने कुरा चाहिँ जस्तो हरेक ठाउँमा चाहिँ दुई कार्यकाल भनियो होइन, त्यो क्रमशः लागू हुँदै आयो। निर्वाचित भएका मेयर उपमेयर भएकालाई प्रमुख नबनाउने भनियो, वडा अध्यक्ष भएकालाई अध्यक्षहरू नबनाउने भनियो। जस्तो वडा कमिटीको अध्यक्ष बनाइएन, नगर कमिटीका अध्यक्ष बनाइएन, जिल्ला कमिटीको अध्यक्ष बनाइएन, सांसद भएकालाई जिल्ला कमिटीको अध्यक्ष बनाइएन होइन। अब प्रधानमन्त्री पनि 3 कार्यकाल हुनुभयो, 72मा हुनुभयो, 74मा हुनुभयो, अहिले पनि हुनुभयो।
सफल चाहिँ हुनुभयो कि भएन?
सफलता भनेको तपाईँले अन्तिम चरणको कुरालाई मात्रै नलिनुहोस्, तपाईँहरू नै हो सबैभन्दा राम्रो सुनौला दिन चाहिँ केपी ओली प्रधानमन्त्री भएका बेलामा सबैभन्दा राम्रो काम भएको थियो भनेर प्रचार तपाईँहरूले नै गर्नुभयो नि। यो अन्तिममा जेनजीहरूले उठाएको आन्दोलनका कारणले केपी ओली चाहिँ सबैभन्दा असफल हो भन्ने भाष्य चाहिँ निर्माण गर्नु हुँदैन होइन।
अन्तिममा गल्ती चाहिँ भएको हो, त्यो त स्वीकार्नुहुन्छ?
त्यसरी पनि गर्दिनँ म। केही कुराहरू छन् जुन प्रधानमन्त्री भएर इन्फर्मेसन जुन ढङ्गले लिन सक्नु पर्थ्यो, राज्यका सबै संयन्त्रहरूलाई सही ढङ्गले परिचालन गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ किन कमजोरी भयो भनेर खोज्ने पाटोमा चाहिँ म छु होइन। मेरो प्रश्न चाहिँ सुरु दिनदेखि छ, किन यो कमजोरी भइरहेको छ, के कुरामा ग्यापिङ भयो भन्ने कुरा चाहिँ हो।
उहाँले के भन्नुभयो भने उहाँ त अभिभावक हो पार्टीको, उहाँहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा तपाईँहरू चाहिँ विरोधमा उत्रिनु भयो, यसले पार्टीलाई कमजोर बनाउँछ, अध्यक्ष अहिलेको अध्यक्षज्यूलाई पनि कमजोर बनाउँछ भन्ने कुरा उहाँले गर्नुभएको छ।
यस ए होइन होइन होइन, म कदापि पनि मैले ईश्वर कमरेड अध्यक्ष हुनुपर्छ भनिरहँदाखेरि पार्टी अध्यक्षको तेजोवध गर्ने गरी उहाँलाई चाहिँ पार्टीबाट बाहिर निकाल्नुपर्छ भन्ने गरी मैले कुरा उठाइरहेको छैन।
हराउनु भनेको बाहिर निकाल्नु जस्तो त हो।
होइन होइन, हाम्रो कम्युनिस्ट पार्टीमा कोही पनि बाहिर जानै पर्दैन, जानै पाउँदैन। ऊ स्वतः पार्टी सदस्य भएसम्म ऊ चाहिँ पार्टीको नेता भएरै बसिरहने अवस्था हुन्छ। तपाईँ हिजो माधव नेपाल पनि महासचिव, जति बेला महासचिवको व्यवस्था थियो उहाँ फर्स्ट म्यान भएर बस्नुभयो, एकल नेता भएर बस्नुहुँदा पनि बाहिर आउनु भएन, पक्नु न।
त्यही त तपाईँले भने जस्तो तपाईँले जुन कुरा भनिरहनु भएको छ नि कति सहज सुनिरहेछ होइन, तर तपाईँहरूलाई यहाँसम्म आइपुग्न त धेरै कठिन भयो नि त।
अनि दोस्रो भनेको झलनाथ होइन, झलनाथ प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, उहाँ पनि पार्टीमै अटाउनु भएको थियो। केपी ओली अध्यक्ष हुँदाखेरि दुवैजना हुनुहुन्थ्यो नि त, भने ईश्वर पोखरेल पार्टी अध्यक्ष हुँदा केपी ओलीलाई चाहिँ बाहिर पुऱ्याइन्छ, त्यो कदापि पनि होइन। त्यो हाम्रो कल्चरै होइन, कम्युनिस्ट पार्टीको त्यो कल्चर होइन। त्यो ढङ्गले हामीले विश्लेषण गर्नु हुँदैन।
त्यसो भए ईश्वर पोखरेल अध्यक्षमा उठिरहँदाखेरि अब केपी शर्मा ओलीको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने तपाईँहरूको अपेक्षा त?
हामीले पक्नु, मैले पार्टीमा संरक्षकको रूपमा हुनुपर्छ भन्ने कुरा हो, सबैलाई बोक्ने, नेतृत्व चाहिँ हस्तान्तरण गर्दै जाने।
ए
म केन्द्रीय अहिले म 50
पार्टीभित्रको पाँच भाइलाई मात्रै बोक्ने होइन, सबैलाई बोक्नुपर्छ भन्ने कुरा
होइन, उहाँले 5 भाइलाई मात्रै बोक्नु भएको पनि छैन। हामीले त्यसरी अब यो हल्लाको कुरा गर्नु, मलाई पनि बोक्नु भएको छ कि 351 जनालाई नै उहाँले बोक्नु भएको छ, कहाँ त्यसरी 5 भाइ मात्रै बोक्नु भएको छ भन्ने कुरा हुन्छ।
हल्ला छ नि त्यहाँ पार्टीभित्र 5 जनाले चलाउँछन् एमाले पार्टी भनेर।
म काठमाडौँको चाहिँ नि इन्चार्ज, हजुर,
तर तपाईँहरूले अभिभावक ठान्नु भएन,
मैले अभिभावक ठानेको छु, मेरो अध्यक्षलाई मैले अभिभावक होइन, एकदमै अभिभावक ठानेको छु, होइन
गुनासो त उहाँहरूको त्यही छ, त्यही होइन गुनासो? अहिले ईश्वर पोखरेलको प्यानलको नेता नेतृत्वहरूलाई तपाईँहरूले दिने सुझाव त्यही हो नि त।
होइन, अभिभावक एकदमै हेर्नु, अभिभावक ठानेका छौँ।
अनि किन तपाईँहरू अनि टक्कर किन गर्नुभयो भन्ने कुरा
नठानेको भए त सुन्नु न, नठानेको भए नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरो चाहिँ अभिभावक नठानेका कारणले मात्रै हो त होइन।
उहाँले त्यसरी बुझ्नु भएको छ,
त्यो चाहिँ गलत हो, त्यो
यसो
गलत
बुझाइ चाहिँ गलत हो।
होइन, यसो हामीले पहिलो बुझ्नुपर्छ के हो भने केन्द्रीय कमिटीले मुलुकको राजनीतिक, सामाजिक, आर्थिक लगायतको जुन यो अवरोध छ त्यो अवरोधलाई जनताले चाहे अनुसार निकास दिनका निम्ति हामीले नीति पास गरेका छौँ।
बुझ्नुभयो तपाईँहरूले।
त्यो नीति के हो भने नेकपा एमालेको बटम लाइन के हो भने यी सबै गुनासाहरू छन् जनताका, ती गुनासाहरूलाई समाधान गर्नका निम्ति राष्ट्रिय शक्ति, एउटा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नुपर्दछ र मुलुकको जो राजनीतिक अस्थिरता छ त्यसलाई स्थायित्वमा परिणत गर्नका निम्ति स्थापित लिडरसिप चाहिन्छ भन्ने कुरा हाम्रो घोषित मान्यता हो है। हाम्रो अपानीमा छ, हाम्रो नीतिमा छ, हाम्रा चाहिँ डकुमेन्टमा छ। त्यो डकुमेन्टले बोलेको कुरालाई कार्यान्वयन गर्नका निम्ति, नेपाली जनताका सपनाहरूलाई साकार बनाउनका निम्ति, ती अवरोधहरूलाई हटाउनका निम्ति स्थापित नेतृत्व एमाले भनिराख्ने, तर महाधिवेशनमा गइसकेपछि चाहिँ तपाईँको यो हुँदैन है भन्ने कुराले चाहिँ यो सङ्गति भएन भन्ने कुरा हो।
अनि ईश्वर पोखरेल अगाडि बढिरहँदाखेरि किन डराउनु भयो त तपाईँहरू?
होइन, ईश्वर कमरेड हाम्रो नेता हो। उहाँ नेकपा एमालेको निर्माण प्रक्रियादेखि, इनिसियल फेजदेखि अहिलेसम्म अनवरत रूपमा एउटा काम गरेको योद्धा हो।
किन डराउनु भएको?
त्यसकारण उहाँले अझ यस उहाँको योगदान, उहाँको भूमिका, यहाँको उहाँको
उहाँहरूको दाबीलाई तपाईँहरूले स्वीकार पनि गर्न सक्नु भएको छैन होइन? तपाईँहरू डराइराख्नु भएको छ, किन डराउनु भयो भन्ने प्रश्न हो क्या, मुख्य प्रश्न।
पर्फर्मेन्स, हामी अहिले पनि ईश्वर पोखरेल एमालेमा चाहिँदैन भने होइन है, होइन, एमालेमा ईश्वर पोखरेलको आवश्यकता छ जत्तिकै कमरेड केपी ओलीको आवश्यकता छ।
उहाँ डराउनु भएको चाहिँ अन्त पदाधिकारीको आकार बढाउने कुरा त गर्नुभयो नि अहिले केपी शर्मा ओलीले,
हो, अहिले एमाले के छ, अहिले एमाले देशका
अनि धम्की दिइरहनु भएको छ तपाईँहरूले, ईश्वर पोखरेल खेमालाई धम्की दिइराख्नु भएको छ, कमरेड महाधिवेशन पश्चात पनि साथ सहयोग हुनुपर्छ, महाधिवेशन पश्चात पनि सँगै मिलेर जाने हो, त्यो कुरा नि ख्याल गर्नु है भनेर त अनि त्यो त्यसरी धम्काउनु मिल्छ?
नै त्यो राजनीतिक संस्कारको कुरा हो, त्यो राजनीति होइन, धम्काएको होइन, त्यसलाई राजनीतिक संस्कारको हो।
एउटा लोकतान्त्रिक पार्टी भन्ने, लोकतन्त्र छ, आन्तरिक लोकतन्त्र छ भन्ने, अनि कोही टकरावमा आयो भने चाहिँ धम्काउने।
र नेपालमा नेकपा एमाले नेकपा एमाले बिग्रिन्छ भनेर जो तेजोबोध गर्ने, टिका टिप्पणी गर्ने, ब्यानर न्युज बनाउनेहरूलाई हामीले नेकपा एमाले चाहिँ एउटा घटनाले बिग्रिँदैन, एउटा समस्याले चाहिँ तपाईँको सम्पूर्ण बिग्रिँदैन भन्ने कुरा। एक अर्को म थोरै अघि भने, अहिले नेकपा एमाले यो मुलुकमा राम्रो गरेका कारणले गर्दा, केपी ओलीको नेतृत्वमा चाहिँ राम्रो गरेको कारणले गर्दा घेराबन्दीमा छ।
राम्रो गर्नु भएको छैन, उहाँले गुनासो गरिराख्नु भएको छ।
त्यो घेराबन्दी तोड्नका निम्ति केपी ओली मात्रै होइन, not only KP Oli, KP ओली सहित ईश्वर पोखरेल लगायतका नेताहरूको आवश्यकता छ भन्ने आजको एमालेको निष्कर्ष हो मात्रै भनेको हो है।
पार्टीकै नेताहरूबाट घेराबन्दी होइन,
पार्टीको नेताहरूबाट घेराबन्दी छैन, मुलुक राष्ट्रिय अन्तर्राष्ट्रिय फटाहरूको चाहिँ के को घेराबन्दीमा एमाले छ।
आफ्नै नेता नेतृत्वबाट घेराबन्दी
किन एमाले घेराबन्दीमा छ भने एमाले राष्ट्रियताका कुरा गर्छ, एमाले विकासका कुरा गर्छ, एमाले आधुनिकताका कुरा गर्छ, एमाले चाहिँ भनौँ न यसले मोडर्नाइजेसनका कुरा गर्छ, एमाले तपाईँ हामी जस्ता युवाका कुरा गर्छ।
हो, समस्या यहीँ छ हो नि।
त्यसो हुँदा चाहिँ एमाले घेराबन्दीमा छ।
कुरा मात्रै गर्छ, काम चाहिँ गर्दैन, यति हो फरक।
यो घेराबन्दी तोड्नका निम्ति एकताबद्ध एमाले अहिलेको आवश्यकता हो।
त्यही त, कुरा मात्रै गर्छ सर, कुरा मात्रै गर्छ, काम गर्दैन, गुनासो यति हो। सुन्नुहोस् न, यो
त्यसो भने तपाईँले उदाहरणै दिइदिन सक्छु। अहिले यहाँ काम गरिराखेका साथीहरूलाई पेन्सनमा आधारित तपाईँको श्रममा आधारित नीति ल्याउनेको एमाले होइन।
छैन छैन हुनु छैन। यत्रो जेनजी आन्दोलन भयो, घट्यो, यत्रो यत्रो जिम्मेवार पार्टी खोइ त अहिले जिम्मेवार हुनुहुन्न भन्ने त देखिएको छ नि।
हामी जतिको मान्छेले हाम्रा बुवा आमालाई नपाले पनि पाल्ने एमाले अहिले पनि छ नि। त्यस कारणले एमाले जनताको बिचमा छ।
सुन्नुहोस् न, तपाईँहरू अगाडि बढिरहँदाखेरि संस्थापन पक्षका नेता नेतृत्वहरूले बोलेको भाषाहरू पनि तपाईँहरूले त विचार गरिराख्नु भयो होला, अलिकति धम्कीपूर्ण जस्तो लागेन?
एउटा दुईटा कुरा चाहिँ छ। एउटा दुईटा कुरा चाहिँ मैले के भन्न चाहेँ भने घनश्याम भूषाल अनि भीम रावलसँग ईश्वर पोखरेललाई दाँजेर हेर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै चित्त दुखेको विषय छ।
भिम रावल बन्ला है भनेर।
भिम रावल बन्ला है भन्ने कुरा म चाहिँ के भन्छु भने नेकपा माले भन्दाखेरिको नेता हो के, संस्थापक ईश्वर पोखरेल, अनि माधव नेपालको पनि महासचिव भएर, झलनाथ खनालको पनि महासचिव भएर, त्यसपछि केपी ओली कमरेडको पनि महासचिव भएर अहिले वरिष्ठ उपाध्यक्ष भएर काम गरिरहनु भएको नेता हो।
अनि
सङ्गठन निर्माणको हिसाबले भन्नुहुन्छ भने केपी कमरेडले भन्दा केपी कमरेड राम्रो बोल्नुहुन्छ, एकदमै राम्रो भाषा, उहाँसँग अध्ययन एकदमै राम्रो छ होइन। उहाँले नयाँ योजनाहरू ल्याउने कुरामा, सबैसँग बसेर छलफल गर्ने कुरामा उहाँको एकदम राम्रो छ। तर सङ्गठन निर्माणमा चाहिँ म किनभने काठमाडौँमा बसेर उहाँ उपत्यकाको इन्चार्ज भइरहँदाखेरि मैले काम गरेको व्यक्ति भएको भएर भनेको उहाँ सङ्गठक हो। यो पार्टी निर्माणमा
त्यस्तो छवि भएको व्यक्तिलाई चाहिँ समर्थन किन नभएको त?
धेरै ठुलो योगदान छ यो पार्टी निर्माणमा। त्यही भएर ईश्वर कमरेडलाई त्यो ढङ्गको होइन, उहाँले नि बुझ्नु भएको छ, उहाँहरूले नभन्नु, उहाँले नि बुझ्नु भएको छ, उहाँले राम्रो बुझ्नु भएको छ, उहाँलाई थाहा छ होइन।
अनि त्यो कुरा तपाईँहरूले मात्रै बुझ्ने, उहाँहरूले चाहिँ किन बुझ्नु भएन त? बुझ पचाउनु भएको,
जस्ट उहाँ बाध्यता पनि छ, जुन खालको त्यो उहाँले भन्न नहुने कुरा भनिरहनु भएको छ, समयले प्रमाणित गर्छ।
तर बाध्यता पनि छ।
भोलि तपाईँ त मिडिया चलाइरहनु भएको हुन्छ नि त, काम गरिरहनु भएको हुन्छ, महाधिवेशनपछि पनि तपाईँले देख्नुहुन्छ होइन।
महाधिवेशनको निर्णय त हामी खबर बनाएर हाल्छौँ।
मैले त्यसो भन्दा अर्को प्रश्न नि मैले गर्न सक्छु नि त, के त ईश्वर पोखरेल अध्यक्ष हुनुभयो भने, निर्वाचित हुनुभयो भने हुन सक्ने सम्भावना बढिरहेको छ विभिन्न कारणहरूले, अनि के त पार्टी छोडेर जाने हो त केपी ओली कमरेडले? मेरो प्रश्न।
हो त? ल उत्तर दिनुहोस् न, जाने हो?
अनि यसो हुन्छ हेर्नु त,
जित्ने सम्भावना त बढिरहेछ उहाँले भन्नुभयो।
हामीले के बुझ्नुपर्छ भने ईश्वर कमरेडको योग्यता क्षमतामाथि प्रश्न गरेकै छैन, गर्न पनि हुन्न।
अनि धम्क्याउने तपाईँहरू?
एक दोस्रो कुरा एमालेको महाधिवेशनले 11औं महाधिवेशनले म्यान्डेट ईश्वर कमरेडको विपरीत दिँदा ईश्वर कमरेडले पार्टी छोड्नुहुन्छ भन्ने शङ्का पनि गरिएको छैन।
अनि योग्यता क्षमताको कदर हुनु पर्दैन पार्टीभित्र? आन्तरिक लोकतन्त्र छ भन्ने पार्टीभित्र?
तर ईश्वर कमरेडसँग लागेको ठुलो एउटा पङ्क्ति हुन्छ, त्यो पङ्क्तिहरूमा विचलन आइदिन सक्छ भनेर पूर्व तयारी मात्रै हो। त्यस कारण हामीले कहिलेकाहीँ के भन्छन्, सर्पले टोकेको मान्छे रसी देखा पनि डराउँछ भन्छन् कि, किनभने सर्प जस्तै जस्तै त हुन्छ नि। त्यस कारण हामीले कम्युनिस्ट आन्दोलन निर्माणदेखि विभिन्न बिचमा चाहिँ हामी धेरै ठुलो पीडा बोकेका छौँ।
तर तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूको योजना त त्यही हो नि, केपी शर्मा ओलीको विपक्षमा जो उभिन्छ उसलाई भिम रावल बनाउने नै एजेन्डा अनि योजना होइन त तपाईँहरूको?
त्यो पङ्क्ति होइन, त्यो पूर्व चाहिँ जनाव घन्टी हो। त्यस कारण ईश्वर पोखरेललाई भनिएको होइन, उहाँप्रति अपमान गर्ने कुरा, उहाँले चाहिँ उहाँको योगदानलाई गर्ने कुरा, उहाँ जीवनको उत्तरार्धमा भन्नु न, कसैले कहाँ टिप्पणी गरे, तपाईँको कसैले कहाँ फेसबुकका टीका टिप्पणीहरूलाई यतिको राष्ट्रिय मिडियामा हामीले बहसको विषय बनाउनुपर्छ भन्ने कुरा म ठान्दिनँ।
खबरदारी। उहाँले त भनिराख्नु भएको छ ईश्वर पोखरेललाई भनेकै होइन, ईश्वर पोखरेलको प्यानललाई भनेकै होइन भनिराख्नु भएको छ,
त्यसो हुँदाखेरि कसले बोल्यो भन्ने कुराले अर्थ राख्छ, हामी त होइन।
बोलिराख्नु भएको छ। आज महेश बर्तौलाले बोल्नुभयो, अस्ति महेश बस्नेतले बोल्नुभयो।
त्यसो हुँदा यो कुरा क्लियरै छ, ईश्वर कमरेडलाई उचाल्ने मान्छेहरूको राजनीतिक पृष्ठभूमि, उहाँहरूले कम्युनिस्ट आन्दोलनमा गरेको गतिविधि र उहाँहरूले साथ दिएका नेताहरूको आजको स्थिति, यी सबै परिस्थितिले गर्दाखेरि हामी जतिको कार्यकर्ताले त चिन्ता गर्नुपर्ने ठाउँ त छ त, चिन्ता गर्न त पाइयो नि।
कसले उचालिराख्नु भएको छ? कसले उचालिराख्नु भएको छ? कसले उचालिराख्नु भएको छ? के कुरा छ? तपाईँहरूले ईश्वर पोखरेललाई उचालिराख्नु भएको छ भन्ने कुराबाट चिन्ता व्यक्त गर्नुभयो उहाँले।
हामी त्यसको अर्थ के होइन भने मूल नेतृत्वलाई शङ्का गरिएको होइन, चिन्ता व्यक्त गर्ने ठाउँ उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र आम नेकपा एमालेको कार्यकर्ता के अरे सङ्गठनसँग जोडिएको सबै पङ्क्तिलाई थाहा छ त्यो कुरा।
ए कसले रहेछ?
उहाँले उठाउनु भएको एउटा कुरा हो,
कसले उचाले हो ईश्वर पोखरेललाई?
उचालेको चाहिँ होइन, उहाँ पहिला आफै उभिनु भएको हो।
त्यही भन्नुभयो उहाँले।
म वरिष्ठ उपाध्यक्ष हो। अलिकति पृष्ठभूमि तपाईँलाई भनिदिउँ जस्तो लाग्यो। 2 कार्यकाल र 70 वर्ष यदि कायम राखेको थियो भने आज ईश्वर कमरेड चाहिँ यो पार्टीको अध्यक्ष हुन्छु भनेर आउनुहुन्न थियो। पहिला बुझ्नुपर्ने कुरा, हामीले त्यो व्यवस्थालाई हटायौँ, विधान महाधिवेशनबाट औपचारिक रूपमा हटायौँ। हटाइसकेपछि यदि उमेर हद नहटाउने हो भने म अध्यक्ष उठ्छु भनेर उहाँ स्वयं उठ्नुभएको।
आफ्नो धारणा राख्नुभएको हो। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा वर्तमान अध्यक्ष जसले चाहिँ नि अहिले पार्टीको नेतृत्व गरिरहनु भएको छ, कसलाई कहाँ कसरी व्यवस्थापन गरेर यो पार्टीलाई चाहिँ नि अझ एक मन एकताका साथ लैजाने भन्ने कुरो जिम्मेवारी कमरेड केपी ओलीको हुन्छ, अध्यक्ष हुनुभएको नाताले। एउटा पहिलो प्रश्न कुरा। दोस्रो कुरा भनेको ईश्वर कमरेड आफै नेतृत्वकर्ता हो नि त, उहाँ दुईचोटि महासचिव हुनुभयो, वरिष्ठ उपाध्यक्ष हुनुभयो, अनि उहाँलाई कसैले उचाल्नुपर्छ?
त्यही त।
पर्दैन। उहाँ म हुन्छु भन्नुभएपछि ठिक छ त, ईश्वर कमरेड अध्यक्ष हुन्छु भन्नुभएको छ भने म चाहिँ मैले भने नि अघि, म पुस्तान्तरणको पक्षको मान्छे। जति बेला नेपालमा 50 वर्ष पनि पुग्नु भएको थिएन त्यति बेला पार्टीको महासचिव हुनुभयो। 41 वर्षमा यो पार्टीको महासचिव मदन कमरेड हुनुभएको थियो, अझ 41 पनि होइन 40 वर्षमा।
अनि उहाँहरूलाई भ्रम चाहिँ कसरी पर्यो त, कसैले उचालिराख्नु भएको छ भनेर?
अनि म आज चाहिँ नि 50 काटिसकेको मान्छे, मेरो पुस्ताले चाहिँ नि पार्टीको प्रमुख हुन नपाउने हो भने कम्तीमा पुस्तान्तरण गर्न सकिएन भने पनि नेतृत्व चाहिँ हस्तान्तरण गर्नुपर्छ। ईश्वर कमरेड अध्यक्ष हुन्छु भनेर आउनुहुँदा नेतृत्व हस्तान्तरणको पक्षमा लाग्नुपर्छ भनेर म लागेको।
केपी शर्मा ओलीले समर्थन गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको। सुन्नुहोस् न, अनि ईश्वर पोखरेलको
मैले चाहिँ ईश्वर कमरेडलाई समर्थन गर्नुपर्छ भनेर म लागेको, म उहाँलाई उचाल्न गएको होइन।
होइन
र म तपाईँलाई अर्को कुरा भन्छु, जो लाग्नु भएको छ उहाँहरू उचाल्न लाग्नु भएको पनि होइन।
ए
र जतापट्टि उहाँ अहिले लक्षित गरिँदैछ नि, जता लक्षित गरिँदैछ पार्टीमा अन्तरसङ्घर्ष त हुन्छ नि, अन्तरसङ्घर्षको एउटा धारमा बसेर कुनै बेला काम गरिएको थियो छ भन्ने नाममा सधैँभरि त्यसै गरी भित्तामा कसैलाई पुर्याउनु हुन्छ? म पनि हिजो कुनै धारमा बसेर काम गरेको हो, अहिले फेरि म त्यही धारमा सक्नुहुन्न।
अब फेरि तपाईँहरूलाई भित्तामा पुर्याउने रे नि त। अनि तपाईँहरूको राजनीतिक भविष्य के हुन्छ?
म त यस्तो सङ्घर्ष त धेरैचोटि गरेर आएको मान्छे।
तपाईँहरूको राजनीतिक भविष्यमाथि नै प्रश्न उठ्यो। अब ईश्वर पोखरेलको खेमामा जो उभिन्छ उसको राजनीतिक भविष्य के?
म हिजो सकिँदैन, त्यसको उदाहरण म भन्छु तपाईँलाई, म सुन्नु सकिँदैन, त्यो हुँदा पनि हुँदैन, कसैले
सक्नुहुन्न रे, सक्नुहुन्न रे, सक्नुहुन्न
अनि हामी
गर्दा पनि गर्दैन, त्यो गर्दै
रे, ल
होइन
गर्दैन। उहाँले त भन्नु, उहाँ त त्यो पक्षमै लागेको मान्छे होइन, उहाँलाई त त्यो
सक्नुहुन्न रे तपाईँहरू,
यस
सोध्दै नसोध्नुहोस्, कसैलाई पनि किनाराकृत गर्ने पक्षमा त उहाँ हुँदै हुनुहुन्न कि।
हामी यसो हामी विधान महाधिवेशनको पूर्व सन्ध्यामा 9 केन्द्रीय कमिटी ठिक छ, 9 केन्द्रीय कमिटीको बैठक बस्यौँ।
सक्नुहुन्न रे नि त तपाईँहरूले। केपी शर्मा ओलीप्रतिको विश्वास घटिसक्यो कार्यकर्तामा आज।
त्यो बैठकमा हामी सबैले इन्क्लुडिङ मी, उहाँ हाम्रो कमरेड लगायत इन्क्लुडिङ हाम्रो चाहिँ वरिष्ठ कमरेडले पनि उहाँ त्यहाँ आफ्नो तर्क राख्नुभयो। त्यहाँ तर्क राख्दै गर्दा चाहिँ तपाईँको चाहिँ त्यहाँ उपस्थित हलमा उपस्थित लगभग लगभग 99%ले के भन्नुभयो भने अबको आवश्यकता पनि केपी ओली हो, केपी ओली हो, किन केपी ओली उहाँ सबैले हामीले भन्यौँ।
ए उहाँहरूले नै भने हो।
तर त्यति बेला एउटा मात्रै कुरा उठेको थियो, हाम्रो पूर्व सम्मान राष्ट्रपति विद्या भण्डारीलाई पनि राजनीतिमा ल्याउने कि नल्याउने भन्ने कुरा उठेको थियो।
ए
सो तर अबको नेतृत्व पनि कमरेड केपी ओली नै हो भन्ने कुरा सर्वसम्मत हो। उहाँले पनि चाहिँ अहिले पनि हामी भिडियो के तपाईँको पाउन सक्छौँ।
अनि
एक त्यसपछि तपाईँको केही साथीहरूले जेनजी आन्दोलन मुभमेन्ट पछि परिवर्तन परिस्थिति परिवर्तित भयो भनेर पनि कुरा नउठाएका होइनन्। त्यसको पनि हामीले व्यवस्थापन के गर्यौँ भने ल के हो त, ल यसको लागि कसरी एमालेको नजरबाट हेर्ने, विश्लेषण गर्ने, यो आन्दोलन हो कि यो मुभमेन्ट हो कि यो चाहिँ एउटा रक्तपात हो कि यो विध्वंस हो कि अथवा यो चाहिँ प्रतिगमन हो कि भनेर हामीले पनि त्यहाँ के निष्कर्ष निकाल्यौँ भने 10औं केन्द्रीय कमिटीको बैठकले अहिले पनि केपी ओलीकै आवश्यकता छ भन्ने प्रकारको निष्कर्ष निकालिसकेपछि फेरि कुरा कसरी आयो, कहाँबाट आयो, कहाँबाट महत्त्वाकांक्षा जाग्यो त्यो म थाहा पाउँदैन।
कसले उचाल्यो?
अर्को एक दोस्रो कुरो राजनीतिक पार्टीमा चाहिँ तपाईँको प्रतिस्पर्धा गर्ने कुरालाई मेच्युरिटीका साथ अगाडि बढ्यो भने सिद्धिने सिद्धिने भन्ने कुरा हामी कल्पना पनि गर्दैनौँ। हामी किन बुझ्छौँ भने सङ्गठन भनेकै एउटा भन्छन् कि गाउँतिर भन्छन् धावन्त खेती नै, धावन्त खेती होइन, धावन्त खेती घोकन्त विद्या, जसले धायो उहिले पायो, जसले घोक्यो उहिले, जसले पढ्यो उहिले रिजल्ट हासिल गर्छ।
प्रतिस्पर्धामा आउने वातावरण त बनाउनु पर्यो होइन? लड्ने मैदान त बनाउनु पर्यो नि त। मैदानसम्म आउनको लागि त दिनु पर्यो नि। अनि मैदानसम्म आउनै नदिने, घोषणा गर्नै नदिने, थर्काइहाल्ने तपाईँहरू, खबरदार भन्ने, पख्लास है महाधिवेशन पछाडि पख्लास भन्ने,
त्यसो हुँदा होइन त्यो एमाले जस्तो पार्टीले भन्दै भन्दैन, एमालेमा त्यो कल्पनै गर्न सकिँदैन।
भित्तामा पुग्लास, भिम रावल बन्लास भन्ने, अनि कहाँ हुन्छ त्यसरी?
अनि भिम रावल, यसो भीम रावललाई हामीले दृष्टान्त दिनु भनेको सबै हामी सचेत हुनु हो, म पनि सचेत हुनु हो, उहाँ पनि सचेत हुनु हो। हामी भन्यो प्रतिस्पर्धा गरौँ, त्यो हाम्रो प्रतिस्पर्धा गर्नका निम्ति जब जसले प्रतिस्पर्धाको त्यहाँ गर्नेछ।
प्रतिस्पर्धा गर्ने वातावरण छ, पछिल्लो समय चाहिँ भयो।
छ त्यो चाहिँ छ होइन, पछिल्लो समय होइन, अगाडिदेखि नै छ। उहाँले भन्नुभएको एउटा कुरा चाहिँ भन्छु,
नेकपा एमाले
अनि तपाईँहरूले त अनि फेरि केपी शर्मा ओलीलाई नै अब आवश्यकता केपी शर्मा ओलीकै भन्नुभएको रहेछ त।
एउटा पक्नु न, होइन होइन होइन, उहाँ नै सर्भिस, उहाँलाई नै अध्यक्ष छोड्ने भन्ने कुरा भएको होइन। त्यहाँ भएको कुरा चाहिँ के हो भने कार्यकाल र उमेर हद चाहिँ हटाउने भन्ने कुरा भएको। एकदम हामीले तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, किनभने त्यो त लाइभ छ नि, लाइभ छ, विभिन्न व्यक्तिहरूले इन्टरभ्यू दिनुभएको छ, दस्तावेज हेर्दा हुन्छ।
हो, उहाँहरूले चाहिँ सिधा बुझ्नु भएछ।
होइन, बुझाइ त मेरो र उहाँको फरक हुन्छ नि त, हुन सक्दैन। किनभने उहाँले बस्नुभएको ठाउँ, म बसेको ठाउँ, मैले पढेको कुरा उहाँले पढ्नु भएको कुरा, उहाँ जिल्ला अध्यक्ष भएर आउनुभयो, म जिल्लाको उपसचिव मात्रै भएर आएँ, फरक छ नि त काम गरेको। तर मैले बुझेको
अहिले उहाँहरूको प्यानललाई चाहिँ लागेको रोग भनेको चाहिँ केपी शर्मा ओली मात्रै देख्ने, यता पनि उता पनि यता पनि होइन, त्यही हो नि होइन?
होइन, प्यानल भनेर नि धेरै कुरा नगरौँ। अब केपी कमरेडलाई अध्यक्ष बनाऊ, कन्टिन्यू गरौँ भन्ने हो उहाँहरूको कुरा, अरू कुरा होइन।
अरू कुरो जेसुकै होस् केही नसुन्ने, सिधा
उहाँलाई चाहिँ अब एक कार्यकाल संरक्षण गरौँ भन्ने कुरा हो, निर्विकल्प भन्ने
निर्विकल्प, निर्विकल्प,
यसो होइन, व्यक्तिगत कुरा होइन, यो व्यक्तिगत कुरा
ढङ्गले एक कार्यकाल जाउँ भन्ने कुरा हो।
निर्विकल्प जस्तै त हो नि होइन?
यसो मैले यो यसो केपी ओलीको
होइन र सरिता म्याम,
होइन होइन,
हेर्नु तपाईँ,
निर्विकल्प जस्तै होइन त?
उहाँलाई निर्विकल्प अध्यक्ष बनाऊँ भन्ने कुरा गर्न खोज्नु भएको।
मैले यसो मेरो
उहाँ हो।
हामीले चाहिँ होइन, नेतृत्व भनेको चाहिँ प्रतिस्पर्धाबाट आउनुपर्छ, नयाँ नेतृत्वले
अनि तपाईँहरूले स्वीकार्नुहोस् न,
मेरो
चाहेपछि चाहिँ
निर्विकल्प भने
अनुरोध
श्रेष्ठता
स्वीकारिदिनुहोस् क्या बरु,
यसो उहाँ
हासिल गर्न दिनुपर्छ भन्ने कुरा हो।
स्वीकार्नुहोस् न सर।
मेरो अनुरोध के हो भने केपी ओलीको अनुहार मन पराएर, केपी ओलीको यो गाला मन पराएर होइन है, 10औं केन्द्रीय कमिटी के अरे 9औं केन्द्रीय कमिटीको र विधान महाधिवेशनको र 11औं कमिटीको निर्णयले मानेको छु है मैले, व्यक्ति मन पराएर होइन, निर्णयले। त्यो निर्णयले के भनेको भने परिस्थिति जे जस्तो भए पनि अहिलेको आवश्यकता, अहिलेको राष्ट्रिय निर्णायक राष्ट्रिय शक्ति निर्माणका निम्ति एमाले यो नेतृत्वमा पनि स्थायित्व दिनुपर्छ भन्ने हाम्रो म्यान्डेट छ। त्यो मैले पनि सिग्नेचर गरेको छु, उहाँले पनि सिग्नेचर गर्नुभएको थियो, उहाँ अरू धेरै कमरेडहरूले पनि सिग्नेचर गर्नुभएको थियो। अहिलेको अध्यक्षको उम्मेदवार हाम्रो श्रद्धेय ईश्वर पोखरेलले पनि उम्मेदवार, उहाँ मैले निर्णय मानेको हो, मैले यो कसैले व्यक्ति मन पराएको होइन।
ईश्वर पोखरेल अहिले फेरि निर्णय एउटा निर्णय त फेर्नु हुँदैछ नि तपाईँहरूले।
र सँगसँगै मेरो राजनीतिक विश्लेषण पनि के हो भने मेरो अहिले नै यसो
विधान महाधिवेशनको निर्णयलाई उल्टाएर अब फेरि पदाधिकारीको सङ्ख्या बढाउने कुरा त गर्नुभयो नि त आज।
मेरो राजनीतिक विश्लेषण पनि के हो भने राजनीतिक विश्लेषण पनि के हो भने
हार्छु भन्ने डर भयो कि संस्थापन पक्षलाई, अथवा संस्थापन पक्षलाई त्यहाँभित्र कसलाई कुन पद दिने भनेर किचलो मिलाउन गाह्रो भएको हो कि 19 जनाको पदाधिकारी बनाउनुपर्छ भन्ने कुरा आइसकेको छ होइन?
होइन, त्यो मेरो राजनीतिक मेरो छलफल
आधिकारिक आएको छैन। आधिकारिक जबसम्म
आइसक्यो, बनिसक्नु भएको छ नि,
छ, छलफल
सचिव जब सचिवालयको बैठकले निर्णय गरेर केन्द्रीय कमिटीमा लाँदैन, होइन, जब सचिवालयको बैठकले केन्द्रीय कमिटीको बैठकको लागि लाँदैन तबसम्म म यो कुरा चाहिँ मान्दिनँ।
छलफल त विषय त बन्यो नि त। अनि विधान महाधिवेशनको कुरामाथि किन छलफल गर्नुपर्ने आवश्यकता थियो र?
किनभने यो तपाईँले उठाउन खोज्नु भएको कुरा धेरैजना आकांक्षी हुने हुनुभयो होइन, भित्र म्यानेज गर्नका लागि अलिकति व्यवस्थापन गरौँ कि भन्ने कुरा, त्यस्तो पनि नभन्नुहोस् है, त्यो कुरा चाहिँ होइन नि।
त्यहाँभित्र मिलाउनका लागि, शक्ति सङ्घर्ष मिलाउनका लागि संस्थापन पक्षलाई चाहिँ तपाईँहरूले त पुगेकै छैन, बरु मान्छे पुगेको छैन, कम छ होइन? ए
फेरि सबैजनाले यो त्यो भनेन भनेर प्यानल जान्छ भन्ने कुरा नि तपाईँले नठान्नु है, प्यानल पनि भन्दैन। अनि अघि तपाईँले संस्थापन पक्ष र इतर पक्ष भन्नुहुन्छ, अनि ईश्वर कमरेड वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, अनि अर्को सुरेन्द्र पाण्डे उपाध्यक्ष हुनुहुन्छ, अरू सचिवहरू हुनुहुन्छ, अनि अध्यक्ष हुँदा मात्रै संस्थापन भन्ने यो कुरा चाहिँ नगर्नु।
त्यही कुरा गरिराख्नु भएको छ पार्टीभित्रै।
होइन होइन, यो कुरा तपाईँहरूले मिडियाको साथीहरूले गर्न छोड्नु पर्यो कि नेतृत्वमा होइन होइन इतर पक्ष त्यो छैन छैन।
तपाईँहरूलाई फेरि इतर पक्ष हो उहाँहरू त भन्नुहुन्छ, सौताको छोराछोरी जस्तो गर्ने त उहाँहरूै हो नि, हामीले त के भनेको छौँ र?
म त पार्टी केन्द्रीय कार्यालयमा गएर आनन्दसँग बसेर घुमेर अहिले साथीहरू हेर्नु न, तपाईँले पनि भिडियोहरू हेर्न सक्नुहुन्छ, समाचारहरू सुन्न सक्नुहुन्छ, त्यस्तो छैन, त्यो होइन, त्यो कुटाकुट होइन, त्यो चाहिँ अब केही केहीलाई भाइरल हुन मन लाग्छ हेर्नु, होइन, त्यो हुँदै होइन, त्यो नभएको कुरा गर्नुहुन्न कि।
केही भनेको छैन। अस्ति त कुटाकुटै पर्यो, अनि पिटापिट पर्यो, कर्ण थापालाई त लचरपचर पारे।
त्यहाँ साथीहरू अलिकति अध्यक्षसँग हामी टाँसेर म पनि जान्न, मलाई पनि कसैले धकेल्या मन पर्दैन, मैले पछाडि फर्केर हेरेँ भने अनि कसैले अर्काले चाहिँ नि गऱ्यो भने त्यसलाई चाहिँ पिटापिट भएको भन्ने हुन्छ, त्यो पिटापिट पनि होइन, केही पनि होइन। त्यहाँ केही केही पक्षहरू हुन्छन् हेर्नु, अब हाम्रामा केही केही पक्षहरू हुन्छन् जसलाई चाहिँ नि रहर लाग्छ क्या, यसो भिडियो बनाइहाल्यौँ, क्लिप बनाइहाल्यौँ, हालिहाल्यौँ, अलिकति पछाडि सर न भनेको कुरालाई पनि कहिलेकाहीँ गाडीमा हुन्छ नि धकेला अलिकति सर्नु न भनेर खलासीले भने हुन्छ, मलाई त्यही कुरा उसलाई चाहिँ ढोकामा अप्ठ्यारो भएछ, म अलिकति अगाडि सर्दिन्छु भन्छ, अर्को एकजना मान्छे तीसँगै बसिहाल्यो किन मलाई धकेलिस् भन्छ नि।
त्यही पक्षको कुरा त गरे। ए
हो, त्यो हेर्ने नजर बुझ्ने तरिका हुन्छ कि मान्छेले कसरी पोजिटिभली सोच्ने भन्ने कुरा पनि छ है।
ठिक छ, ठिक छ, हामी ठिक छ, हामी
यो कुरालाई चाहिँ तपाईँले त्यो एकदम कुटाकुट भयो त्यो कुरा चाहिँ इतर पक्ष नभन्नुहोस्, नभन्नुहोस्, होइन होइन होइन, नभन्दै नभन्नुहोस्।
इतर पक्ष र संस्थापन पक्ष नभन्नु पर्यो, तर त्यो देखिया त त्यही छ, हामी त फेरि भन्नुपर्छ त्यो देखिएको कुरा।
मलाई यो कुराले चाहिँ अलि हट गर्छ, किनभने म त्यसको राइट लिने मान्छे हो नि त, म त पार्टीको केन्द्रीय सदस्य हो, तपाईँले मलाई इतर पक्ष भनेर भन्न पाउनुहुन्छ? पाउनुहुन्न, कहाँ पाइन्छ त्यसरी? मेरो अध्यक्ष केपी ओली हो, उहाँ हुनुहुन्छ, जुन दिनसम्म अध्यक्ष हुनुहुन्छ त्यो दिनसम्म मैले अध्यक्ष मान्छु,
उहाँहरूले भनिराख्नु भएको छ नि। तर अध्यक्ष चाहिँ अबको दिनमा अध्यक्ष फेरौँ भन्ने कुरा तपाईँ।
मेरो फेरम भन्ने कुरा हो।
ठिक छ, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किन्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी नेकपा एमाले को महाधिवेशनको विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। नगेन्द्रजी, अब यो तपाईँहरू शक्तिशाली हुनुहुन्छ कि अहिले होइन? संस्थापन पक्ष या इतर पक्षले पनि हामी चाहिँ टकराव दिइरहेछौँ, जित्ने हामीले नै हो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। अघि उहाँले पनि भन्नुभयो चुनाव भनेपछि लड्ने नै हो, प्रतिस्पर्धा नै हो, होइन? तपाईँहरूले जित्ने आधार चाहिँ के?
होइन, एमाले को एक पक्ष शक्तिशाली होइन, समग्रमा एमाले शक्तिशाली छ हो। त्यसकारण एमालेको अहिले नेतृत्व निर्माणको महाधिवेशन हो। नेतृत्व निर्माण गर्दै गर्दा विभिन्न ठाउँमा विभिन्न पोजिसनमा आकाङ्क्षा राख्ने कुरा यसलाई अस्वाभाविक ठान्नु हुँदैन, त्यो हाम्रो विधानले व्यवस्था गरेको कुरा हो। सँगसँगै हामीले के बुझ्नुपर्छ भने सर्वसम्मतबाट हुँदा एकदमै बेटर भयो हुन्छ। यदि सर्वसम्मत भएन भने विधान बमोजिम हाम्रो चाहिँ नियम कानुन के अरे नियम बमोजिम त्यहाँ प्रतिस्पर्धा हुन्छ, स्वस्थ हुन्छ, मर्यादित हुन्छ।
त्यही त, शक्तिशाली चाहिँ को त?
त्यो त्यसलाई
शक्तिशाली चाहिँ को? तपाईँहरूले जित्ने आधार के?
परिणाम मान्नुपर्छ।
जित्ने आधार के?
र अर्को कुरा एउटा संस्थापन पक्षले जित्ने आधार अघि पनि मैले के भनेको, संस्थापन पक्षभन्दा पनि पार्टी अध्यक्षले जित्ने, अहिलेको वर्तमान अध्यक्ष अगाडि जानुभएको छ, उहाँको नेतृत्वमा बन्ने कुरा, उहाँले पहिले हिजो प्रधानमन्त्री हुँदा पनि देशका निम्ति राम्रै काम गर्नुभएको छ।
संस्थापन पक्षले जित्ने आधार के त? संस्थापन पक्षकै तर्फबाट अध्यक्ष हुने आधार के? उहाँले जित्ने आधार के?
त्यो सँगसँगै पार्टी अध्यक्ष हुँदाखेरि पनि हिजो नेकपा एमालेको सूर्य चिन्ह खोसिएको अवस्थामा, झन्डा खोसिएको अवस्थामा, पार्टी कार्यालय एकुपाई भएको अवस्थामा होइन, एमालेका कार्यकर्ताहरूका तपाईँको हामीलाई हाम्रो पार्टी कार्यालय जान सक्ने अवस्था नभएको अवस्थामा पनि दृढतापूर्वक अहिलेको पार्टी अध्यक्षले एमाले बचाउनु भएको उहाँको इतिहास छ। त्यो सँगसँगै के हो भने अहिले एमाले घेराबन्दीमा छ, एमाले को नेतृत्वको एमालेको नेतृत्वको एमाले पङ्क्तिले रक्षा गर्नुपर्छ। त तेस्रो कुरो उहाँलाई 9औं केन्द्रीय कमिटी अनि गएर विधान महाधिवेशन र 10औं बैठकको
तर ईश्वर पोखरेललाई इतर पक्षलाई समेट्न त सक्नु भएन नि।
सर्वसम्मत निर्णय के हो भने अहिलेको नेतृत्व नै
केपी शर्मा ओलीले संस्थापन पक्षले मिलाएर लान त सक्नु भएन नि त। त्यही भएर त अहिले देखियो त्यसको परिणाम, होइन?
नेतृत्वको नै नवीकरण हुनुपर्छ भन्ने हो। र अहिले समय बितेको छैन है। फेरि आज हामी कति गते 2 दिन अगाडि छौँ, भोलि 27 गते मात्रै हाम्रो उद्घाटन सत्र हुँदैछ, त्यसपछि बन्द सत्र हुन्छ।
त्यति बेलासम्म
बन्द सत्रपछि हामी व्यापक छलफल गर्छौँ। हामी पनि त्यो कमिटीका एउटा प्रतिनिधि हो, भोटर हो, आयोजक हो, छलफल गर्छौँ, बहस गर्छौँ।
अनि सर्वसम्मत केपी शर्मा ओलीले छोडिदिएर सर्वसम्मत रूपमा ईश्वर पोखरेलको समर्थन गरे के फरक पर्थ्यो त?
होइन, केपी ओलीलाई छोड्ने, केपी ओलीलाई नै ठिक छ नै, नेतृत्व के हो भने नेतृत्व निर्माण भन्ने कुरा, नेतृत्व निर्माण कुरा भनेको मनोगत विश्लेषणबाट पनि हुँदैन, आग्रह पूर्वाग्रहबाट हुँदैन, यथार्थको हिसाबले हुने हो।
राम्रो सन्देश जान्थ्यो, जेनजी आन्दोलन पश्चात एमाले सुध्रेछ है भन्ने जान्थ्यो होला। दीर्घकालीन रूपमा त एमालेलाई नै फाइदा थियो त। किन हट गर्नुभयो भने क्या? ए ईश्वर पोखरेललाई अगाडि बढाउँदा चाहिँ
त्यसका निम्ति तपाईँको जेनजी भनेको गति, नेतृत्वमा तिनवटा कुरा चाहिन्छ, गति चाहिन्छ, मति चाहिन्छ, सरस्वती चाहिन्छ।
ए
गति मति सरस्वती हुने हो भने उमेर एज भन्ने कुरा डजन्ट म्याटर है, त्यसले अर्थ राख्दैन। त्यो अहिलेको नेतृत्वलाई तपाईँ नेतृत्वको लागि अहिले आएका प्रतिनिधिहरूले गति पनि देख्छन्, मुखमा सरस्वती पनि देखेको छन् र सँगसँगै अहिलेको राजनीतिक छन्, आएका राजनीतिमा आएका प्रश्नहरूको उत्तर दिने क्षमता पनि उहाँले राख्ने भएको हुनाले उहाँको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्ने वातावरण सिर्जना हर सम्भव हामी गर्छौँ।
ठिक छ। अनि सरिताजी ठिक छ, भइरहेछ त्यो वातावरण,
त्यो वातावरणका निम्ति हामी पनि त्यहाँको प्रतिनिधि र आयोजक भएको हुनाले हामी छलफल बहस गरेर अगाडि बढ्छौँ।
त्यही हो, जित्ने आधार चाहिँ त्यही हो, जित्ने आधार त्यही हो। अनि तपाईँहरू शक्तिशाली,
र मेरो अनुरोध के हो भने इभन अहिले अध्यक्षको उम्मेदवारको कमरेड वरिष्ठ उपाध्यक्ष कमरेड हाम्रो ईश्वर कमरेडलाई पनि अनुरोध के भन्न चाहन्छु भने केपी ओलीलाई स्वीकार्नका निम्ति उहाँलाई कुनै अप्ठ्यारो छैन, स्वीकारौँ, अगाडि बढौँ।
तपाईँहरू नै शक्तिशाली हो नि त, त्यही आधारले शक्तिशाली। ए अनुरोध,
कलेक्टिभ लिडरसिप भनेको एमालेको एउटा गहना हो, त्यो गहना लाउँदै अगाडि बढाउँ यस देशको मुहार फेरौँ।
ए स्वीकार, ठिक छ। उहाँले भन्नुभयो नि नेतृत्वमा गति मति अनि सरस्वती चाहिन्छ अरे, त्यो चाहिँ ईश्वर पोखरेलमा चाहिँ रहेनछ
छ छ छ त्यो कुरा होइन, त्यो एकदम छ।
उहाँले भने जस्तो।
अझै भाषा अरूलाई गाली नगर्ने भाषा भन्ने हो भने त ईश्वर कमरेडमा छ त्यो कुरा, शालीनता होइन, अनि सरल हुनुहुन्छ, अरूलाई त्यति छिट्टै हट गरिहाल्नुहुन्न उहाँ।
शालीनता, सरल, ए
सङ्गठनात्मक हिसाबले हेर्ने हो भने सबैलाई मिलाएर लाने क्यारेक्टर छ उहाँको, मैले त देखेको छु नि त। किनभने सर्वसम्मत हुन्छ, सर्वसम्मत गर्न सकिन्छ।
सर्वसम्मत गर्नुपर्छ भनिरहनु भएको छ उहाँहरूले। अनि ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई स्वीकार्नु पर्यो भनिराख्नु भएको छ।
सर्वसम्मत नेतृत्व, मैले के भन्न छु भने नेतृत्व हस्तान्तरण गरेर पनि सर्वसम्मत गर्न सकिन्छ नि त, होइन? 70 वर्ष लागू गरौँ भन्दा त ईश्वर कमरेड पनि हट्नुहुन्छ, अझ तल्लो पुस्तामा जान सक्छ, अझ तल्लो व्यक्तिमा, अझ नयाँ व्यक्ति आउन सक्नुहुन्छ।
कोही नयाँ व्यक्ति खोजिन्छ।
पहिला त्यहाँ हामी पुगौँ के। अनि हस्तान्तरण नगर्ने हो भने आज रहिरहनु भएको उहाँ पनि केन्द्रीय सदस्य दोहोऱ्याउन चाहनुहुन्छ, म पनि केन्द्रीय सदस्य दोहोऱ्याउन चाहन्छु होइन। आज 70 वर्षभन्दा माथि रहनुभएको र चौथो तेस्रो महाधिवेशनदेखिका केन्द्रीय सदस्य आज पनि केन्द्रीय सदस्य हुनुहुन्छ पार्टीमा।
हस्तान्तरणले के परिवर्तन ल्याउँछ र पार्टीभित्र?
किन ल्याउँदैन त? नेतृत्व हस्तान्तरणले के परिवर्तन ल्याउँछ भन्ने कुरा केही नेताहरू बाहिरिनुहुन्छ, बाहिरिने भनेको कमिटीबाट बाहिरिनुहुन्छ, पार्टीबाट होइन। नयाँ साथीहरूको इन्ट्री हुन्छ। आज चाहिँ नि झन्डै 200 चान्चुन युथहरू, अन्डर 40को युथहरू चाहिँ नि प्रतिनिधि भएर आउनुभएको छ। अनि हामी पनि यी छौँ, पख्नुहोस्, 40 मुनिको 200 चान्चुन हुनुहुन्छ होइन, 225को हाराहारी छ जस्तो लागेको छ मलाई।
समावेशिता हुन्छ भन्ने कुरा।
अनि म जस्तो 45 55का पनि हामी टन्नै छौँ होइन। अनि सबैले मौका पाउँछन्।
सबैले मौका पाउँछन् भन्ने कुरा
अनि विश्वस्त पनि के हुन्छ भने नि, ए बाबा गर्दा त हुँदो रहेछ नि त, लाग्दाखेरि हुँदो रहेछ भन्ने कुरा हुन्छ।
हुँदो रहेछ है भन्ने खालको। ए तपाईँले यो भनिरहँदाखेरि तपाईँले एउटा कुरा के स्वीकार्नु भयो भने नि, पार्टीभित्र समावेशिता छैन, एकतन्त्रीय शासन पद्धति छ भन्ने त स्वीकार्नु भयो नि।
अनि नयाँ जेनेरेसनलाई पक्नुहोस्, होइन एकतन्त्रीय छ भन्न खोज्ने, उमेर समूहले एकतन्त्रीय भन्न खोज्नु भएको तपाईँले उमेर समूहले गर्दा अब
अनि त्यही त हो नि, त्यही त उमेर समूहले होला, अनुभवले होला, कसैले कसैलाई बोकिदिएर होला, हरेक कुरामा होइन
बोकेर होइन, म आएको चाहिँ स्वयं प्रतिस्पर्धाबाट आएको भएर बोकेको भन्ने कुरा होइन।
समावेशिता त रहेनछ नि त।
जस्तो म प्रतिनिधि जाँदा प्रतिस्पर्धा भएँ, सुनिन्छ, नसुन्या भए सुन्नु सुन्नु
युवाको कुरै सुनिँदैन रहेछ, त्यो त देखियो नि। अब अर्को तपाईँले जो व्यक्तिलाई समर्थन गरिराख्नु भएको छ त्यो व्यक्ति अध्यक्ष भयो भने चाहिँ सबै सुन्छन् भन्नु खोज्नु भएको त हो नि, सबैको कुरा सुन्छन्, सबैलाई समेट्छन् भन्नु खोज्नु भएको त हो नि।
होइन, त्यस्तो पनि होइन, त्यो होइन, सबैलाई समेट्छन् भन्ने कुरा एउटा पार्ट हो होइन। तर सुन्दै सुन्दैनन् भन्ने कुरा चाहिँ किन होइन भने नि, जस्तो हाम्रो युवाको प्रवेशको कुरा गर्नुहुन्छ भने अहिले आज वडा कमिटीमा 20% युवा लिएर आइएको छ होइन, नगर पालिका कमिटीमा 15% युवा, जिल्ला कमिटी तहमा चाहिँ 10% युवा लिएर आइएको छ। काठमाडौँको जिल्ला कमिटी बन्दाखेरि लगभग 25-30 जना चाहिँ नि फ्रेस युवाबाटै लडेर आउनुभयो। त्यसको असर प्रदेश कमिटीमा पनि पर्यो, आज केन्द्रीय महाधिवेशनमा पनि पर्दैछ।
अब यस्तो छ क्या, एमाले भित्र त नयाँ अनुहार तपाईँहरूले खोज्नुभयो, अनुहार मात्रै नयाँ खोज्नुभयो कि, तर उमेर समूह उमेर हेर्दाखेरि त अब कति नै फरक होला र केपी शर्मा ओली र ईश्वर पोखरेलको होइन, एउटै जेनेरेसन हो क्या अरे।
उहाँ पख्नु न, मैले तपाईँलाई एउटा कुरा चाहिँ भन्छु, मैले तपाईँलाई भनेँ नि त, यदि
अनि
70 वर्ष राख्यो भने चाहिँ जस्तो तपाईँले अघि विधान
एमाले भित्र चाहिँ एउटा त्यो तपाईँले भन्नुभयो नेतृत्व हस्तान्तरणको कुरा गर्नुभयो, तर एमाले नेता नेतृत्वहरूभन्दा पनि एउटा स्वतन्त्र व्यक्ति भएर एउटा यसलाई विश्लेषण गर्ने हो भने चाहिँ के भइरहेछ भने, कुनै बेला ईश्वर पोखरेल भनेको पनि केपी शर्मा ओलीकै ग्याङकै मान्छे हुन्, उनी अहिले अध्यक्ष भएर पनि के परिवर्तन हुन्छ र एमाले भित्र रिफर्मेसन केही पनि हुँदैन।
हस्त
यो नयाँ अहिलेको जेनजी पुस्ताहरूले बुझ्ने चाहिँ यसरी बुझिरहेछन्, के परिवर्तन हुँदो रहेछ?
होइन, चेन्जी पुस्ताको पनि तपाईँले हिजोको एउटा भिडियो देख्नुभयो होला।
बेकारमा तपाईँहरू चाहिँ अहिले इतर पक्षहरू भएर खडा भएर पार्टी पो फुटाउन लाग्नु भएको त,
होइन होइन होइन, यो फेरि पार्टी फुटाउने कुरा चाहिँ नगर्नु होला है।
त्यस्तै आरोप आउँछ तपाईँहरूलाई।
तपाईँ प्रतिस्पर्धा गर्ने बित्तिकै आठौँ महाधिवेशनमा पार्टी फुट्यो, आठौँ होइन आठौँ महाधिवेशनमा पार्टी फुट्यो, हामी त प्रतिस्पर्धा गरेको।
त्यसरी बुझ्नु भएको छ उहाँहरूले, धम्काउनु भयो नि अस्ति तपाईँहरूलाई, खबरदार पार्टी फुटाउने प्रयत्न नगर्नुहोस् है भनेर थर्काउनु भएन अस्ति, सम्झाउनु भएन, बुझाउनु भएन।
छैटौँ सातौँ महाधिवेशनमा पनि, सातौँ महाधिवेशनमा नि प्रतिस्पर्धा भएको, आठौँमा नि प्रतिस्पर्धा भएको, नौमा पनि प्रतिस्पर्धा भएको, कहाँ चाहिँ पार्टी फुट्यो त?
यस्तो नि अब केपी शर्मा ल ठिक छ, मैले भोलि ईश्वर पोखरेल नै अध्यक्षको रूपमा आउनुभयो, अनुहार त परिवर्तन भयो, पद्धति संस्कार होइन, त्यो त्यसमा परिवर्तन हुन्छ भन्ने के ग्यारेन्टी छ?
त्यो हेर्नुहोस्, आन्तरिक प्रतिस्पर्धाबाट हुन्छ नि, किन नहुनु, नयाँहरूको प्रवेश पनि हुन्छ नि त।
त्यति एउटा कुरा त फरक होला, अरू के हुन्छ र?
नयाँहरूको प्रवेश भइसकेपछि हुन्छ नि त, कतिपय सोचहरू फरक हुन्छन् नि त।
अरू के हुन्छ र?
मेरो सोच र म एउटै आमाले जन्माएको मेरो बहिनी मेरो भाइमा सोच फरक छ।
त्यस्तो सोच के फरक, त्यस्तो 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 फरक ल्याउनु पर्ने सोच के छ अहिले एमाले भित्र भन्नुहोस् त,
एमाले भित्र छन् हेर्ने दृष्टिकोणहरूमा छन्, केही हेर्ने दृष्टिकोणहरूमा चाहिँ
के छ त्यो सोचै परिवर्तन गर्नुपर्ने सोच के हो एमाले भित्र अहिले?
कार्यान्वयनको पक्षमा छ, अरू पार्टीहरूसँग चाहिँ नि कसरी वार्ता गर्ने भन्ने कुरामा छ। कतिपय कुराहरूमा जस्तो सरकारमा हुँदाखेरि अरूसँग वार्तै गर्दिनँ भन्ने खालको कुरा गर्नु भएन नि त।
अहमता, घमण्डपन,
अब त्यसलाई त्यसरी पनि नभनौँ, अब हामी बलियो छौँ अरूसँग कुरा गर्नु पर्दैन भन्ने खालको कुरा त्यो लिनु भएन।
ए त्यो अहमतै त हो।
अब अलिकति कम ठिक छ ठिक छ।
तपाईँले दुई चारवटा शब्द प्रयोग गर्नुभयो, मैले एउटा शब्द प्रयोग गरेँ, त्यति त हो नि फरक। भन्नु न, भन्नु न।
अनि त्यस्तै गरी पार्टीभित्र भएका विविधताहरूलाई जस्तो हाम्रो एउटा कल्चर, कम्युनिस्ट पार्टी र पुँजीवादी पार्टीमा केही फरक छन् नि त होइन।
छन् छन्।
कुनै कम्युनिस्ट पार्टीले निर्णय गरेर कसैलाई कहीँ पठायो, ऊ फर्केर त्यो ठाउँमा काम गर्न आउन पाउने कि नपाउने त? त्यो दृष्टिकोण हामीले बनाउन सकेनौँ, दृष्टिकोणै बनाएनौँ, नीति नै बनाएनौँ।
वातावरण, ए ए
नबनाउनका कारणले आज पूर्व राष्ट्रपति अलपत्रमा पर्नु भएको छ होइन, अलपत्रमा पर्नु भएको छ।
अनि रहेछ त, यत्रो धेरै रहेछ असन्तुष्टिहरू।
अनि त्यो अलपत्रमा परेको होइन, काम गर्दाखेरि ठिकै गर्नुभएको छ, अलपत्रमा परेको उहाँलाई ल्याउने कुरामा पनि त छलफल चलाउनु पर्ने छ नि त।
अध्यक्षज्यू त ठिकै गर्नुभएको छ, ठिकै गर्नुभएको छ भन्नुहुन्छ रहेछन् त, फेर्नुपर्ने सोचहरू धेरै रहेछन् त। तपाईँहरूले त्यो हस्तान्तरणको मात्रै मुद्दा नबोक्नुहोस् न त, यी कुराहरू त खुलेर बोल्नुहोस् न।
त्यो हस्तान्तरणबाट पनि आउने कुराहरू छन् कि यो पक्षलाई पनि हेर्नुपर्छ।
परिवर्तन गर्नुपर्ने मुद्दाहरू त रहेछन् त।
उहाँ आउँदाखेरि यी कुराहरू पनि खुल्छन् होइन। अनि सबैजनालाई मिलाएर लैजाने कुरालाई पनि ध्यान दिनुपर्छ।
ठिक छ, सबैजनालाई मिलाएर लैजाने कुरामा कतिपयको बुझाइ के छ भने तपाईँले यत्रो कुरा खोलिरहँदाखेरि उहाँले त खोल्नुभयो नि त केही कुराहरू पार्टीभित्र, सुन्नुहोस् न, पार्टीभित्र 5 जना व्यक्तिले पार्टी चलाएका छन्।
अनि म
एउटा मैले लेख कता पढाएको थिएँ, यो ग्याङ भनेको डिफेक्टको ग्याङ हो भनेर कोही व्यक्तिले लेखेका छन्।
एमाले विरोधीले के लेखे, एमाले
निर्णय उनीहरूले नै गर्ने होइन, केपी शर्मा ओली सहित 5 जना अर्का व्यक्तिहरू यतिले पार्टी चलाएका छन्,
विरोधीहरूले के लेखे भन्ने कुरा पनि केन्द्रीय कमिटीको सदस्यले के भने भन्ने कुरालाई अर्थ राख्ला। त्यसो हुँदा मैले के भने अघि हाम्रो कमरेडले एउटा कुरा गर्नुभयो, अल्पत्र पार्नुभयो, पूर्व राष्ट्रपतिलाई भन्नुभयो उहाँप्रतिको अपमान नगरौँ।
डिफेक्ट ग्याङ भनेर भनेका छन्। अनि
उहाँ हाम्रो सम्मानित व्यक्तित्व हो, हाम्रो अभिभावक हो। उहाँलाई दुई दुई पटक कार्यकाल, दुई दुई कार्यकाल अनि राष्ट्रपतिमा सिफारिस गर्ने नेकपा एमाले भएको हुनाले उहाँ अल्पत्र पर्नु भएको छैन भन्ने म अनुरोध गर्न चाहन्छु।
सोचै परिवर्तन गर्नु पर्यो रे सर, पार्टीभित्र नेतृत्वको सोच दृष्टिकोण परिवर्तन गर्नु पर्यो रे उहाँले भनिराख्नु भएको छ।
एक अब दोस्रो कुरा चाहिँ तपाईँको के हो भने यो होइन
सामान्य तरिकाबाट ईश्वर पोखरेल मात्रै अगाडि सरायो होइन नि, पार्टीभित्र रिफर्मेसन चाहिएको छ, सोच परिवर्तन गर्नु पर्यो, दृष्टिकोण परिवर्तन गर्नु पर्यो, विविधता, समावेशिता,
आजका दिनसम्म केपी ओली मात्रै कमरेड केपी ओली मात्रै एमालेको लिडरसिप होइन। लिडरसिप के हो भने
ब्राह्मणवादी संरचनाले ग्रस्त छ एमाले भन्ने कुराहरू पनि छन्।
लिडरसिप उहाँ वरिष्ठ उपाध्यक्ष पनि त्यो लिडरसिप हो।
अनि खै त रहेछ नि त धेरै कमी कमजोरी त स्वीकार्नुहोस् न, तपाईँहरू कमी कमजोरी त स्वीकार्नुहोस् न।
अहिलेसम्म भएको राम्रो कामको श्रेय पनि ईश्वर पोखरेलले पनि लिने हो। केपी ओलीलाई मात्रै राम्रो काम गर्नुभयो भनेको छैन, ईश्वर पोखरेल सहितको राम्रो काम गर्नुभएको छ होइन।
सबैलाई समेट्न सक्नु भएन रे केपी शर्मा ओलीले, प्रधानमन्त्री हुँदाखेरि पनि अरू पार्टीहरूसँग छलफल गर्न सक्नु भएन रे।
ठिक छ, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो एउटा
राज्यले खोजेको के हो? राष्ट्रिय विषयहरूमा छलफल खोइ।
नेपालमा एउटा भाषा भनेको छ कि लिडरसिप भनेको प्रमुख मान्छे मात्रै हो, प्रमुख व्यक्ति मात्रै हो लिडरसिप भनेको होइन।
अनि
लिडरसिप भनेको एउटा समूह हो, त्यो समूह हो। त्यसका निम्ति प्रधानमन्त्री केपी ओली हुँदा एक्लै उहाँ मात्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको क्याबिनेट थिएन। उहाँ अहिले पार्टीको अध्यक्ष हुँदा उहाँको कमिटीभित्र हामी पनि छौँ नि।
क्याबिनेटमा को गए, कस्ता मान्छे गए भन्ने कुरा हो नि त।
हो, त्यो कुरालाई हामीले बुझ्नुपर्छ।
कस्ता मान्छेलाई मन्त्री बनाउनु भयो, आफ्नो मान्छेलाई बनाउनु भयो कि अरूको मान्छेलाई बनाउनु भयो भन्ने कुरा।
त्यो तपाईँ जो को सबै 15 जतिजना क्याबिनेट थियो त्यो उहाँहरूको चाहिँ नातागोताभित्र पर्थे।
अनि
अहिले जतिजनाको कमिटी छ त्यो सबै उहाँको नातागोता, म केही नातागोतै पर्दैन त, म कालीकोटको मान्छे, उहाँको केन्द्रीय कमिटीमा छु होइन, उहाँ केही नातागोता पर्नुहुन्न।
पछि पर्नु होला नि त, एमाले सरकारमा गइसकेपछि टपक्क टिपेर ल है नरेन्द्रजी मन्त्री खानु पर्यो भनेर आउला नि त।
हो, उहाँ हो, त्यस्तो कुराले अर्थ राख्दैन। एक अनि दोस्रो कुरा म के भन्नु, यो टिभी तपाईँले मात्रै चलाउनु भएको छ, तपाईँ यो तह तहगत छैनन् हो।
चलाउनु ठुलो कुरो होइन, कुन संस्कारबाट चलाइन्छ भन्ने कुरा मात्रै।
यो पनि एउटा संरचना हो, यो पनि संरचना हो।
उहाँहरूको गुनासो देख्नु भने त्यत्रो सुन्नुहोस् न, तपाईँले उहाँलाई अपमान गरिराख्नु भएको छ कि उहाँलाई तपाईँले अपमान गरिराख्नु भएको छ, समस्या यहाँ देखियो।
नेपालको राजनीतिमा तपाईँ दावाका साथ भन्छु म, नेपालको राजनीतिमा एउटा मात्रै पार्टी छ, एउटा मात्रै।
गुनासोहरू हेर्नुहोस् न, समावेशी त खोइ सबैले त्यहाँ चाहिँ सबैको कुरा सुनिनुपर्छ भन्ने त उहाँले आवाज बुलन्द गर्नुभयो त सर, त्यो किन त्यस्तो भयो पार्टीभित्र एमालेभित्र?
म तपाईँ होइन नै म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिमा र समकालीन राजनीतिक दलमा लोकतन्त्र भएको, विधि भएको र आफ्ना चाहिँ तहगत कमिटी भएको श्रृङ्खलाबद्ध नेतृत्व विकास गर्ने पार्टी नेकपा एमाले। आजैका दिनमा हाम्रो लगभग 2100 कतिजना कति के अरे प्रतिनिधि आउँदै हुनुहुन्छ, ती सबै एउटै जातका छन् त, सबै एउटै समूहका छन् त। अन्डर 40को हामीले कोटा बनाएका छौँ, दलित समुदायको कोटा बनाएका छौँ होइन, त्यसै गरी युवाहरूको छ होइन,
अनि तपाईँहरूले त फेरि यता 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 त्यही त यो कोटा बनाउनु भएको छ, यो समावेशिता छैन भन्ने कुरा त अस्तिको कुराले देखिएको छ।
सबैको छ।
दलितको छुट्टै मतपत्र रे, मत हाल खसाउने ठाउँ छुट्टै रे, के भयो के भयो?
हो, यस्तो कुरालाई पनि अतिरञ्जित गर्ने कुराको उहाँको बौद्धिकताप्रति हामीले दया बाहेक अर्को आलोचना गर्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको सुनिश्चितताका निम्ति, प्रतिनिधित्वको सुनिश्चितताका निम्ति दलित साथीहरूको बिचमा प्रतिस्पर्धा गर्नका निम्ति छुट्टै व्यवस्था गरिएको छ। अब त्यसलाई चाहिँ तपाईँको के भनेको छ भने हाम्रो पार्टीमा दलित साथीहरूलाई अनि भनौँ न उत्पीडित साथीहरूलाई डबल अप्सन छ। एउटा अप्सन सबैसँग पनि प्रतिस्पर्धा गर्ने, सबै प्रतिस्पर्धा गर्दाखेरि कमजोर हुँदा
पदाधिकारीभित्र कहाँ छ त? पदाधिकारीभित्र हेर्नुहोस् न, पदाधिकारीको आकाङ्क्षीहरू हेर्नुहोस् त, छन् समावेश छ?
किन छैन? छविलाल विश्वकर्मा तपाईँले चिन्नुहुन्न?
छैन, छैन। सुन्नुहोस् न, अब अर्को कुरा गरौँ न थोरै ल, यसलाई अलिकति मैले उ गरेँ। विद्यादेवी भण्डारीको कुरा आयो नि पूर्व राष्ट्रपतिज्यू, अघि तपाईँले फलाना फलानाले उचालेर आउनुभयो, उचालिनु भयो ईश्वर पोखरेलज्यू भन्नुभएको थियो नि, त्यति इङ्गित गर्नुभयो होइन?
मैले त्यसो भनेको होइन, उहाँको सन्दर्भमा उहाँलाई अपमान भएको छैन मात्रै भनेको हुँ।
फेरि नढाँट्नुहोस् न, झुट नबोल्नुहोस् न।
उहाँ हाम्रो सबैको अभिभावक हो।
कुनै शक्तिले ईश्वर पोखरेललाई उचालेको भनेर भन्नुभयो नि, त्यतै इङ्गित गर्नुभयो भने त तपाईँले।
आजका दिनसम्म पनि पूर्व राष्ट्रपतिलाई अपमान गर्नुपर्ने, पूर्व राष्ट्रपतिलाई तेजोवध गर्नुपर्ने, उहाँलाई नराम्रो गर्नुपर्ने भन्ने ठाउँ छैन।
अपमान त तपाईँहरूले गर्नुभयो, उहाँको एउटा मौलिक अधिकारमाथि तपाईँहरूले हस्तक्षेप गर्नुभयो, राजनीति गर्छु भनेर आइरहँदाखेरि दिनु भएन, गुनासो त्यही छ।
उहाँले पार्टीले दिएको जिम्मेवारी, पार्टीले दिएको जिम्मेवारी राष्ट्र प्रमुख भएर उहाँले गरेको जुन भूमिका निर्वाह गर्नुभएको छ ऊ देशको निम्ति छ, राष्ट्रका निम्ति छ। आज उहाँ चाहिँ उहाँ भोलि नहुँदा पनि त्यो हाम्रा निम्ति अविस्मरणीय रहनेछ। त्यो काम गर्दा झेक्दाखेरि विद्या भण्डारी राष्ट्रपति हुँदा गरेको काम भन्दाखेरि हामी हर्षले फुक्ने खालको वातावरण उहाँले सिर्जना गरेर जानुभएको छ।
ए उहाँ राजनीतिमा आउँदाखेरि अपमान हुन्छ?
अब राजनीतिमा आउने कुरा दुईटा किसिम हिसाबले हुन्छ।
ए नैतिकताले दिँदैन भन्नु।
हामी उहाँको राम्रोका निम्ति, सिङ्गो मुलुकको राम्रोका निम्ति उहाँले सम्मान गर्ने कुरा पनि
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। उहाँको विद्यादेवी भण्डारीज्यूको राम्रोकै निम्ति सोच्नु भएको रहेछ त, उहाँलाई अपमान गर्नु हुँदैन भन्ने कुराबाट। अनि उहाँले अघि भन्नुभयो नि कसैले उचालेका छन् ईश्वर पोखरेललाई भनेर, उहाँले नै भन्नु खोज्नु भयो। अनि किन यसरी उचालिनु पर्थ्यो
त्यसो होइन, उहाँलाई भन्न खोज्नु भएको होइन।
हो नि?
उहाँले के चाहिँ ईश्वर कमरेडले के चाहिँ भन्नुभएको छ भने म यदि अध्यक्ष भएँ भने, म निर्वाचित भएँ भने विद्या कमरेडको पूर्व राष्ट्रपतिज्यूको पार्टी सदस्यता नवीकरण भएको छ, त्यसलाई चाहिँ नि जुन बन्द गरिएको छ त्यसलाई वैधानिक खुलाइदिन्छु भन्नुभएको छ।
नवीकरण, सदस्यता नवीकरण गरिदिने, वैधानिकता दिने।
एउटा मैले यहाँ उठाउनु खोजेको कुरा चाहिँ हामी चाहिँ पुँजीवादी पार्टी जस्तो भयौँ कि कम्युनिस्ट पार्टी जस्तो हुनुपर्ने थियो। अगाडि नै राष्ट्रपतिमा पठाइसकेपछि हामीले दुईटा महाधिवेशन, एउटा महाधिवेशन सम्पन्न गऱ्यौँ, 10औं महाधिवेशन, 11औं महाधिवेशनको लागि चाहिँ विधान महाधिवेशन गऱ्यौँ। अब के गर्ने त पूर्व यसरी चाहिँ नि पूर्व भएका व्यक्तिहरूको बारेमा, प्रधानमन्त्रीको बारेमा केही बोल्न नपर्ने, सभामुखको बारेमा केही बोल्न नपर्ने, अनि प्रदेश प्रमुखहरू पठाइएका जो जो पठाइएका छन् अहिले केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, उहाँहरू स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको बारेमा केही बोल्न नपर्ने, उहाँहरू सुई सुई केन्द्रीय सदस्य हुन पाउने, तर राष्ट्रपति चाहिँ हुन नपाउने, केन्द्रीय सदस्यको कुरा नि थिएन, म पार्टीको सदस्य भएर रहन्छु भन्ने कुरा चाहिँ नपाउने भन्ने कुरा चाहिँ यो कम्युनिस्ट पार्टीभित्र हुँदैन मेरो कुरा। किनभने कम्युनिस्ट पार्टीको नैतिकताको कुरा भन्ने कुरा चाहिँ
तर नैतिकताको कुरा गर्नु भएको छ नि त। अब यत्रो ठुलो पदमा गइसकेको, राष्ट्र प्रमुखै भइसकेको मान्छे फेरि किन राजनीतिमा आउनु पर्यो? त्यो स्वार्थ किन पाल्नु भएको?
किन त्यसलाई चाहिँ स्वार्थसँग, यो स्वार्थसँग अनि फेरि होइन लोभसँग हो, यही कुरा छ के सबैभन्दा हामीले बुझाउन नसकेको र हामीले स्कुलिङ गर्न नसकेको कुरा चाहिँ के हो भन्दा नि, राम्रो स्कुलिङ गर्न नसकेको कुरा चाहिँ कम्युनिस्ट पार्टीभित्र को को सदस्य रहन सक्छन्, कस्ता सदस्य रहन सक्छन् भन्ने कुरा हामीले विधि पनि बनाएनौँ।
नैतिकताले दिन्छ र फेरि प्रधानमन्त्री हुने लोभ किन गर्नुभएको भन्ने कुरा।
हेर्नुहोस्, हामीले छलफल पनि हाम्रो कमजोरी हो, म केन्द्रीय कमिटीको सदस्य, मैले त्यसको जिम्मा म पनि लिनुपर्छ।
त्यो स्कुलिङ गर्न नपाउनु भएको त केपी शर्मा ओलीकै कारणले होला नि, नेतृत्वको कारणले होला नि, होइन?
त्यसपछि स्कुलिङ गर्न पनि पाएनौँ हामीले, यो छोटो समयमा आयो कि यो कुरा, किनभने 2 वर्ष अगाडि भएको थियो, यो कुरालाई हामीले सहज ढङ्गले बुझेका थियौँ। तर एकाएक यो असारदेखि यता आएपछि यो कुरो बढ्दै बढ्दै आएर विधान महाधिवेशनमा साउनको केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो, त्यसपछि विधान महाधिवेशनसम्म आयो। यसलाई चाहिँ अलि नकारात्मक ढङ्गले प्रचारबाजी गरियो, किनभने कम्युनिस्ट पार्टीको विश्व
तर समर्थन त छ, विद्यादेवी भण्डारीको समर्थन त छ नि होइन ईश्वर पोखरेललाई?
समर्थन रहन्छ, किन नरहनु।
रहन्छ भन्नु र छ भन्नुमा त फरक छ नि।
अब मैले ठ्याक्कै उहाँसँग भेटेर पख्नु, म एउटा कुरा भन्छु, मैले एउटा कुरा भन्छु तपाईँलाई, मैले सम्मानज्यूसँग भेटेर ईश्वर कमरेडको बारेमा तपाईँको के धारणा छ भनेर मैले नसोधेको कारणले मैले ठ्याक्कै जब मैले फेस टु फेस कुरा गर्न पाएको छैन त्यो कुरा किन भन्ने, मैले मेरो त सम्भावना थियो नि त, मेरो हुन्थ्यो, म काठमाडौँको केन्द्रीय सदस्य
खुलेरै समर्थन गर्नु भएको छ नि होइन? उहाँकै सल्लाहमा उठ्नु भएको त हो नि ईश्वर पोखरेलज्यू, होइन? त्यो त फेस टु फेस त कहाँ सम्भव हुन्छ त? हरेक व्यक्तिसँग फेस टु फेसको कुरा मात्रै गर्ने हो भने प्रधानमन्त्रीले एउटा उर्दी जारी गर्ला, मैले त फेस टु फेस भेटेकै छैन, मलाई त भन्नै पर्छ भन्ने कुरा त हुँदैन नि।
होइन, कम्तीमा उहाँले समर्थन हुनसक्छ होइन, गर्नु पनि हुन्छ, तर छ भनेर म आज चाहिँ तपाईँलाई फ्याट
तर उहाँकै सल्लाहमा उठ्नु भएको हो नि त, यो त सत्य हो नि,
सल्लाहमा चाहिँ म अलि भन्दिनँ, सल्लाहमा चाहिँ भन्दिनँ।
होइन रहेछ त।
पहिला उहाँले होइन उहाँले भन्नुभएको छैन,
उचाल्यो भन्नुहुन्छ,
अनि
त्यसो पनि भन्नुभएको छैन,
उचाल्यो फलानाले उचाल्यो भन्नुहुन्छ,
म भन्छु, अनि
त्यो भन्नुभएको छैन, कसैलाई पनि भन्नुभएको छैन।
चित्त दुखाउनु भएको छ उहाँले। चित्त नदुखाउनुहोस् न, होइन रे नि त सल्लाहमा।
म के ठान्छु भने हामीले अनुहार हेरेर कन्ट्रोभर्सियल कुरा गर्नुहुन्न भन्ने मेरो ठान्छु, म ठान्छु। कतै पनि चाहिँ पुस्तान्तरण हस्तान्तरणको यसलाई धेरै 3-3 कार्यकाल भयो भनेर बहस गरिराख्ने अनुहार हेरेर। अब कसैलाई चाहिँ के भन्नु पऱ्यो भन्नुहुन्छ, दुई दुई कार्यकाल पूर्व राष्ट्रपति भएको मान्छे, एउटा देशको सर्वोच्च ठाउँमा पुगिसकेको मान्छे, यो पार्टीको मात्रै होइन मुलुकको गौरव भएको मान्छेलाई यता ल्याउनु भनेको कतै के होइन त।
भइसकेको मान्छे फेरि आउनु पऱ्यो भन्नु।
एउटा ड्राइभरले के, एउटा खलासीले ड्राइभरले के भने ए गुरुजी जानु गुरुजी जानु भने अनि तल ढलिसकेपछि बाई बाई गुरुजी भन्ने जस्तो त होइन कतै।
हो अनि
त्यसपछि हामी विद्या भण्डारीका शुभचिन्तक हौँ, हाम्रो पूर्व पार्टीको नेता हो, मुलुकको गौरव हो, मुलुकको शान हो। मैले अघि भनिसकेँ उहाँलाई बरिबाब गर्नुपर्ने अर्को गर्नुपर्ने कुरै पनि छैन।
त्यही त, तपाईँले राम्रो
म
तर
कुरा कोट्याउनु भयो,
यसमा एउटा कुरा जोड्छु है,
मेरो कुरा के हो भने
जोड्नु न प्लिज,
म एउटा
हामी सधैँ अभिभावक
भन्नुहोस्
कुरा जोड्छु,
मानेका
न प्लिज,
यो चाहिँ भन्नै पर्ने छ के,
छौँ, भोलि विवादमा आउनु हुँदैन, उहाँ तर्क
भन्नुहोस् न प्लिज, खुलेर भन्नुहोस्,
भन्नै पर्ने को छ भने
वितर्कमा आउनु हुँदैन।
खुलेर भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस् न।
मलाई त नाम लिँदा पनि यसो हो कि मलाई त
पार्टीमा काम गर्न आउने भनेको नि अथवा पार्टी सदस्य हुने भनेको चाहिँ फेरि प्रधानमन्त्री हुन जाने अथवा पार्टीको अध्यक्ष नै हुन जाने र अवसरैको लागि लाग्ने भन्ने ढङ्गले चाहिँ व्याख्या गरिनु हुँदैन। मेरो एकदम म पार्टी म सुन्नु
होइन, उहाँले चाहँदा पार्टी सदस्यका निम्ति त्यति ठुलो हो भन्ने कुरा मैले ठान्दैन।
चाहनुभयो भने उहाँले चाहनुभयो भने त्यसका निम्ति छलफल गर्ने।
अनि किन रोक्यो त? सदस्य ठुलो कुरा होइन,
एउटा सामान्य 18 वर्ष पुगेको मान्छेलाई पार्टी सदस्यता दिँदा र उहाँलाई दिँदामा त फरक होला नि। उहाँको पार्टी सदस्य नवीकरण गर्ने कुरामा त उहाँ त लिडर हो, उहाँ लिडर भइसकेको हाम्रो नेकपा एमालेको नीति नेतृत्व तहमा पुगिसकेको
लिडर हो उहाँ, किन आउनु पर्यो उहाँ भन्नुहोस् न, किन आउनु पर्यो,
होइन, पार्टी
मान्छे हो।
किन आउनु पर्यो?
सदस्यताको कुरा हो के, पार्टी सदस्यताको कुरा हो।
त्यो सामान्य कुरा जस्तो मलाई लाग्छ है, त्यो फेरि
पार्टीमा काम गर्छु मैले भन्ने कुरा चाहिँ
सामान्य कुरा
उहाँको लागि सामान्य कुरा हो त्यो, त्यसका निम्ति
अवसरसँग जोडिनु मात्रै हो
उहाँले त लिनु भएको छैन नि
होइन।
होइन,
तर उसको उहाँ
सामान्य रूपमा।
अवसरसँग जोडेर हेर्नु हुँदैन के।
आउँदा मेरिट र डिमेरिटको कुरा बहसको विषय बनाउनुपर्छ है, पर्सनल कुरा होइन, ऊ राष्ट्रको कुरासँग जोडिनुपर्छ, विश्व कम्युनिस्ट आन्दोलनसँग जोडिनुपर्छ। अरू हामीले कम्युनिस्टले मात्रै होइनन्, भोलि अरू प्रतिक्रियावादीहरूले होइन पुँजीवादीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा विश्लेषण गर्नुपर्छ।
उहाँको प्रश्न चाहिँ के आयो भने होइन, तपाईँहरूले अहिले पुस्तान्तरण हस्तान्तरणको कुरा गरिराख्नु भएको छ नि, अब केपी शर्मा ओलीलाई पराजित गर्दैमा चाहिँ यो चाहिँ हस्तान्तरण स्वीकार्ने तपाईँहरू, फेरि अनि विद्यादेवी भण्डारीलाई दुई दुई पटक चाहिँ
पार्टी सदस्यका निम्ति यत्रो ठुलो चाहिँ बहस गर्नुपर्छ भन्ने मलाई ठान्दैन।
होइन, राष्ट्रपति भएको मान्छे उहाँ चाहिँ अर्को केही खाने एकदमै होइन।
राष्ट्रपति भएको व्यक्तिलाई चाहिँ यहाँ ल्याएर सक्रिय बनाउन चाहिँ त्यो हस्तान्तरणको विधि के हो त?
यो एउटा एकदमै नराम्रो भाष्य तयार गरिएको छ, किनभने उहाँ चाहिँ खानका लागि आउन लाग्नुभयो।
त्यो स्वार्थको लागि होइन, त्यही हो नि,
उहाँले होइन उहाँलाई बहस मेरो मेरो मेरो
एकदमै योबाट चाहिँ बाहिर जानु उहाँले भन्नुभएको
स्वार्थकै लागि हो नि।
म
छैन,
तपाईँहरूलाई डर हो नि, तपाईँहरूलाई
उहाँको शुभचिन्तक हुँ
उहाँले भन्नुभएको छैन,
अध्यक्ष बन्नुहुन्छ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने डर हो नि तपाईँहरूलाई।
होइन, त्यसो भने म उहाँको शुभचिन्तक हो।
होइन, उहाँले भन्नुभएको छैन, नभनेको कुरो म उहाँलाई दोष दिन्न
म उहाँको शुभचिन्तक, उहाँलाई बहसको विषय बनाउनु हुँदैन, उहाँको टिका टिप्पणीको विषय बनाइनु हुँदैन होइन, उहाँलाई चाहिँ
टिका टिप्पणी नगर्नु रे, बसको विषय नै नबनाउनु रे त, अनि
होइन,
आलोचनाको विषय बनाउनु,
सकियो नि त।
उहाँलाई
उहाँलाई सम्मानको विषय बनाउनुपर्छ भन्ने ठान्छु है म चाहिँ।
सम्मान मात्रै गर्ने, राख्ने, घरमा राख्ने, बसै नगर्ने क्या,
होइन, उहाँले म एउटा कुरा होइन,
उहाँको सल्लाह हाम्रो अभिभावक हो, उहाँ
बसै नगर्ने,
सुन्नु, लामो समय महिला आन्दोलन हेर्नु, महिला
इभन केपी ओलीको पनि अभिभावक हो उहाँ।
बसै नगर्ने रे।
लामो समय महिला आन्दोलनमा काम गर्नुभयो। आज 1/3 महिलाको कुरा गरिरहेका छौँ, उहाँकै पहल कदमीमा भएको। तपाईँ आज चाहिँ नि हामीले कुरा गर्छौँ नि त,
योगदान त छ, त्यही भएर त राष्ट्रपति हुनुभयो त होइन, त्यही भएर त राष्ट्रपति बन्नुभयो त।
होइन, नेपालको समग्र आन्दोलनमा उहाँको जुनसुकै
सभामुख हुनुभयो भन्छौँ होइन, तपाईँ
जाँदा जाँदै नै यो अब
हेर्नु उहाँको नाम छ।
मुख्यमन्त्री बनायौँ भन्छौँ नि, हो त्यसको कुरा कहाँबाट भएको त?
यो विषय टुङ्गाउँ होइन, जाँदा जाँदै अब ठिक छ, ठिक छ,
उहाँको पहल कदमी हो, उहाँसँग भएको त्यो सिपलाई, त्यो ज्ञानलाई एमाले लिनु परेन भने राष्ट्रपति हुनुभयो छोडिदिने चटक्क लागेर यो एमालेको घेराभित्र बसेर उहाँको सिपलाई, ज्ञानलाई लिनुपर्छ भन्ने कुरा हो
मेरो भनाइ एमाले मात्रै होइन देशले लिनुपर्छ भन्ने हो है मेरो चाहिँ। यो सानो घेराभित्र लिनुहुन्न भन्ने मेरो चाहिँ आफ्नो।
त्यति कुरा हो। जाँदा जाँदै के अब केपी शर्मा ओलीलाई यो छानबिन समितिले बोलाइरहेको छ बयानको लागि, उहाँ मानिराख्नु भएको छैन, यसमा के भन्नुहुन्छ?
मेरो कुरा चाहिँ। हस्, मेरो कुरा चाहिँ संसद विघटन गर्नु हुँदैन थियो, त्यो छानबिन समिति संसदले अनुमोदन गर्नु पर्थ्यो। कोसँग लेजिमेटिस छ त यो संसद समिति?
भन्छ नजाँदा हुन्छ, यत्तिकै गैर जिम्मेवार रूपमा बस्ने, नजाँदा हुन्छ, बयान नदिँदा हुन्छ अब केपी शर्मा ओलीले?
सांसद बनाऊ हजुर, संसदबाट बयान कसलाई दिनु पर्यो भने नि संसदद्वारा अनुमोदित समिति बनाउने, उहाँले त्यो संसदप्रति उत्तरदायी भएको समितिमा उत्तर दिन
त्यसमा चाहिँ तपाईँहरूको कुरा मिला जस्तो छ होइन, त्यही होइन तपाईँको लाइन
कसैका
जानुहुन्छ।
नदिए हुन्छ,
अपराध लुकाउनका निम्ति बनेको समितिमा हामी जाँदैनौँ, जान दिँदैनौँ, जानुहुन्न।
ठिक छ।
उहाँले भने जस्तै गरी संसदबाट हो, एउटा लिगल फोरमबाट बनेको समितिमा हामी जानका निम्ति समस्या नहोला। तर यिनीहरू, तर अहिलेको जो के हो भने
जानुपर्छ, त्यहाँ चाहिँ जानुपर्छ,
जान चाहिँ पर्छ, जान्न भन्नुहुन्छ,
आफै अपराधीहरू छन्, होइन
जानुपर्छ, जानुपर्छ
जान्न भन्नुहुन्छ, कहाँ जान्न
होइन आफै
संसदबाट बनेको समितिमा के
त्यो पनि जान्न भन्नुहुन्छ,
होइन आफै आफ्नो अपराध लुकाउनका निम्ति बनेको समितिमा
हजुर जानुहुन्छ त्यसमा त।
ठिक छ, धन्यवाद छ।
गइराख्नुपर्छ भन्ने छैन।
हस् हस्, यहाँलाई धन्यवाद छ दुवैलाई।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर नेकपा एमालेको आउँदै गरेको 11औं महाधिवेशनको विषयमा देखिएका संस्थापन पक्ष र इतर पक्षका नेता नेतृत्वबीच चर्काचर्की गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।